तपाईहरु अहिले भनिराख्नु भएको छ जुन मत छ त्यो गणना अलिकति शङ्कास्पद छ अथवा त्यसलाई चाहिँ केमिकल टेस्ट गर्नुपर्छ भनिराख्नु भएको छ। हिजो तपाईहरुले वर्षौंसम्म जित्दाखेरि केमिकल टेस्ट गर्नु परेन, आज राजसभाले जित्दाखेरि केमिकल टेस्ट गर्नुपर्ने किन?
हामीले जनताको जनमतलाई स्वीकार गरेका छौँ। जनताले दिएको भर्डिक्ट जेसुकै भए पनि जनता नै हो। हामीले संविधान त जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाएका छौँ। अब कोही पनि कानुनभन्दा माथि छैन। जनताको जनमतलाई स्वीकार गर्दै हामीले कुनै एउटा निर्वाचन क्षेत्र उनीहरूले भनेको, उनीहरूले तोकेको, उनीहरूले छानेको कुनै एउटा निर्वाचन क्षेत्र, उनीहरूले रोजेको ढुवाङ टेस्ट गर्न यदि कोही जनताले मन गर्यो भने, प्रश्न उठायो भने त्यो प्रश्नको उत्तरबाट किन भाग्ने? लोकतन्त्रमा त उत्तर जरुरी छ।
हिजो जेनजी आन्दोलनमा जुन किसिमको तपाईको अध्यक्ष केपी शर्मा ओली हैन प्रधानमन्त्री हुँदाखेरि जुन गोली चलाइयो स्कुले ड्रेसको बच्चाहरूलाई, त्यसमा तपाईको अध्यक्ष केपी शर्मा ओली भागीदार हुनुहुन्न।
हो, यहीँनिर पनि तपाईँलाई यहीँनिर स्कुलका ड्रेस सहितका बच्चाहरूलाई प्लेकार्ड बोकेर पुलिसको ब्यारिकेड तोडेर ढुङ्गा हान्न र आगो लगाउने काममा कसले लिएर गयो हैन? त्यो विश्वको कुन कानुनले दिन्छ? नेपालको कुन कानुनले दिन्छ? संयुक्त राष्ट्रको कुन बडापत्रले दिन्छ? बालबालिका प्रयोग गर्न पाइँदैन भन्ने अभिसन्धि त हामीले पनि सही गरेका छौँ र बालबालिकालाई प्रयोग गरेर त्यहाँसम्म लिएर गएर अनि त्यसपछि त्यहाँ झोस्न पिन्छ। फेरि पनि दोहोऱ्याउँछु, यो मेरो साइलेन्टली मेरो अनुरोध भए पनि हुन्छ, भने पनि हुन्छ, धम्की भने पनि हुन्छ, हैन, च्यालेन्ज भने पनि हुन्छ कि प्रतिशोध साध्ने नियतले गलत इभिडेन्स राखेर हैन आयो भने त्यसको सशक्त प्रतिरोध हुन्छ, हामी स्वीकार गर्दैनौँ।
च्यालेन्ज भन्ने पनि भयो।
तर सत्य तथ्यको आधारमा छानबिन गरेर प्रतिवेदनहरू अगाडि बढ्छ, कारवाही प्रक्रिया अगाडि बढ्छ भने कुनै पनि तहको नेता एमालेका बेमान भ्रष्टाचारी नै ठहरियो भने सबभन्दा पहिला कारवाही एमाले गर्छ।
रवि लामिछाने।
अब एउटा केही गरौँ भन्ने महत्त्वाकांक्षा, चरम महत्त्वाकांक्षा बोकेको एउटा व्यक्तित्व हो। कति गर्नुहुन्छ अब टेस्ट हुन त बाँकी नै छ, तर पनि अब जनताले यसपटक पट्याएको छ, सुझाएको छ। तर पनि उहाँको जुन विगतको कतिपय पृष्ठभूमि र राजनीतिमा आएपछि पनि उहाँका हरकतहरू हेर्दाखेरि चाहिँ धेरै विश्वास गरिहाल्ने ठाउँ छैन,
अहिले हामीले जे यो सिनारियो देखिरहेको छौँ यो देखेको जस्तो छैन, भित्र अर्कै छ।
छैन, अर्कै छ।
देशको मामलामा, स्वाधीनताको मामलामा
देशको मामिलामा धेरै अर्कै छ, धेरै धेरै अर्को छ। त्यसो भएको कारणले नेपाली जनताले पनि केही समय पछाडि अब बिस्तारै महसुस गर्नेछन्। पुलिसले गोली नै हाने पनि निधारमा लाग्ला, आँखामा लाग्ला, नाकमा लाग्ला, छातीमा लाग्ला, घाँटीमा लाग्ला क्या, अथवा पिठ्यौँमा लाग्ला,
भनेपछि त्यहाँ पनि अर्को षड्यन्त्र छ।
तर गोली टाउकोबाट कसरी लाग्छ के हो? त्यहाँ छानबिनको विषय त्यहाँनिर हो।
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन, आजको बसाइमा हामी राजनीतिक तथा समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। यसमा आजको लागि मेरो स्पेसल गेस्ट हुनुहुन्छ नेकपा एमालेको प्रखर नेता साथै पूर्व मन्त्री पनि हुनुहुन्छ शेरबहादुर तामाङ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्ते।
दुईपल्ट जितेको आफ्नै ठाउँबाट नमजाले हार्नुभयो।
जनताको समर्थन राम्रै छ फेरि पनि, र जनताले जुन मत दिएका छन् सम्मानजनक मत प्राप्त गरेको छु। जित्ने नै भन्ने सहित र जनताको पनि त्यही विश्वास थियो।
अनि दुईपल्ट जिताएको तपाईँको क्षेत्रको जनताले आज किन पत्याएनन् शेरबहादुर तामाङलाई?
पत्याएनन् भन्ने ठाउँमा म छैन, पत्याएकै हुन् जनताले।
तपाईँलाई पत्याएको भएदेखि त आज बहुमत ल्याएर जिताउँथ्यो होला।
ठिकै हो, मतलब
यो वितृष्णा किन आयो जनतामा?
निर्वाचन जित्दा मात्रै पत्याइयो, निर्वाचन त प्राविधिक विषय हो नि, एक मतको पनि तलमाथि हुन्छ।
तर त्यो एउटा होइन, तपाईँहरू काहीँ चुकेर आज जनताको वितृष्णा आएको हो कि?
यसपटकको सबभन्दा कम मतान्तर भनेको 5 मतको पनि छ। 5 मत कम पाउन साथ प्रमाणपत्र पाएन, जनताले पत्याएन, अनि 5 मत चाहिँ बढी पाउन साथ पत्यायो भन्ने ठाउँमा जानु हुँदैन।
होइन,
जतिले मलाई अब मतदान गरेका छन् उहाँहरूले पत्याएकै भएर मतदान गर्नुभएको हो र जित्ने मत प्राप्त गर्न सकेनौँ होला, त्यस कारणले जनताले पत्याएनन् भन्ने ठाउँमा हामी छैनौँ। जनताले पत्याएकै हो, जित्ने गरी पत्याएनन्।
तपाईलाई दुई दुईपल्ट त्यो ठाउँबाट जिताइराख्दाखेरि जनताको इच्छा अनुसार अथवा त्यो ठाउँको विकासमा तपाईले कहाँनिर चुक्नुभयो जसको कारणले गर्दा आज
अब विकासको कुरा गर्दा अब मेरो आफ्नो पनि आफ्नो भनाइहरू छन्। सम्बन्धित क्षेत्रमा अब मेरा काम, जनतासँगको सम्बन्ध, यतिले मात्र यसबाट काम गरेन। सम्बन्ध, सहयोग, विकास, सङ्गठन, कार्यकर्ता, जनताको जनमत, यी सबै कुराहरू अहिलेको निर्वाचनमा फेल खायो। तर पनि जनताले जे मत प्रकट गरेको छ, राष्ट्रव्यापी एउटा जे माहौल बनेको छ, त्यो माहौलको कारणले मेरो निर्वाचन क्षेत्र पनि प्रभावित हुन गएको।
अनि यसमा तपाईहरुको कमजोरी त छ नि, पुराना नेताहरूले जनताको भाव नबुझ्दा, देश विकास नगर्दा, देशमा सुशासन हैन।
यहीँनिर म तपाईँलाई रोकेँ। विकास नगर्दा, सुशासन नहुँदा, काम नगर्दा यो भाष्य नै प्रकट भयो। भाष्य जुन निर्माण गरे नि, तपाईँले पनि त्यही प्रश्न गर्नुभयो।
यो जनताको आक्रोश हो नि त।
होइन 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 होइन
आज सुशासन ल्याउँछु, देशमा रोजगारी सिर्जना गर्छु भन्ने पार्टीलाई यहाँ ब्लाइन्डली यो पुरै सुनामी छाल आएर उहाँले जिताउनु भयो।
होइन होइन, त्यही त जुन भाष्य निर्माण भयो र त्यो भाष्य तपाईँले पनि, तपाईँको दिमाग पनि त्यसको छाप पर्यो नि।
होइन, मैले जनताको कुरा राखिरहेको छु।
केही होइन होइन, केही नगर्दा, काम नगर्दा, विकास नगर्दा भन्ने जुन तपाईँले प्रश्न गर्नुभयो नि, हो यही हो, यहीँनिर समस्या भयो। आज नेपाल राष्ट्रमा केही नभएको हो
भएको छ, तर जुन गतिमा हुनुपर्ने त्यो गतिमा भएन, करप्सन भयो धेरै।
होइन। जस्तो एकैचोटि झिलिमिली कुन देश भएको छ र? स्टेप त हुन्छ नि।
तर यो गति तपाईहरुको लागि
स्विच थिच्न साथ वाइफाई अन गरेर त्यस पछाडि चाहिँ त्यहाँ भिडियो अपलोड भए जस्तो त हुँदैन। हार्डवर्क भनेको चाहिँ हार्डवर्क नै हो, कामै गर्नुपर्छ, पसिनै झार्नुपर्छ, तरतरी पसिना काटेर काम गर्नुपर्छ। आज खाडी मुलुक बन्दै गरेको नेपाली जनताले पसिना रोपेरै होला नि, पसिनै बगाएर हो। हार्डवर्क गर्नै पर्छ, कामै गर्नुपर्छ, श्रमै गर्नुपर्छ, श्रमबाटै बन्छ। तर मान्छेले के खोज्यो भन्दा वाइफाई अन गर्न साथ त्यहाँ ठ्याक्कै कुनै आफूलाई चाहेको डकुमेन्ट वा भिडियो अपलोड गर्न साथ त्यो अपलोडमा पनि एकछिन घुम्यो, त्यहाँ नेटवर्कको कारणले एकछिन घुम्यो भने उसलाई रिस उठिहाल्छ तुरुन्तै, यो नेटवर्क भन्छ होइन। त्यसैले यो के भने यो मान्छेलाई छिटो खोज्ने प्रवृत्ति र यसमा नेपाल राष्ट्रमा के पनि भएन भन्ने न्यारेसन जुन बन्यो र तपाईँहरूको दिमाग पनि जुन परेको छ, यही गलत भयो। किन केही भएन,
भनेपछि तपाईँले काम गर्नुभयो, जनताले मूल्याङ्कन गर्न सकेनन् हो?
किन काम गरेनौँ? जस्तो नेकपा एमाले सरकारमा हुँदा हामीले किन काम गरेनौँ?
के के गर्नुभयो?
भूकम्प पछाडिको त्यत्रो तहस नहस मुलुक नेकपा एमाले नै सरकारमा आएर केपी ओली नै प्रधानमन्त्री भएपछि हामीले सम्पन्न गऱ्यौँ। त्यत्रो त्यत्रो संरचना ढलेको होइन, खिसीटिउरी गरे होइन, धरहरा ढल्दै गर्दा धरहरा मेरो धरहरा मै बनाउँछु भन्दै गर्दा मान्छेले खिसीटिउरी गरेन, बनायौँ, ठडायौँ नि होइन। कैयौँ संरचनाहरू भत्केका थिए, सबै ठडायौँ। मान्छेका निजी आवासहरू सबै भत्केका थिए, स्कुल भवनहरू भत्केका थिए, हस्पिटलहरू भत्केका थिए, मान्छेको मन भाँचिएको थियो। त्यो सबैलाई एउटा नेतृत्वले अगुवाई गऱ्यौँ, बनायौँ र मुलुकका राष्ट्रिय गौरवका ठुल्ठुला आयोजनाहरू सुरुवात गऱ्यौँ। आज कुन गाउँमा दुर्गम, खास गरी कर्णालीका केही जिल्लाहरूमा गाउँ गाउँमा बाटो पुग्न सकेको छैन, दुर्गम छ, अत्यन्त विकट छ, यो म स्वीकार गर्छु। तर धेरै पहाडी जिल्लाहरूमा पनि गाउँहरूमा पक्की बनाउन सकिएन होला, हाम्रो अर्थतन्त्र कमजोर छ, पिचै बाटो एकैचोटि पुर्याउन सकिएन, अधिक काठमाडौँभित्र पनि धेरै ठाउँमा पिच पुगेको छैन होला होइन, पिच बाटै पुर्याउन सकिएन, तर बाटोघाटो छ, पुगेको छ। मध्य पहाडी जस्ता पुष्पलाल लोकमार्ग बनाएर पूर्व पश्चिम जोड्ने काम गऱ्यौँ, हुलाकी राजमार्ग सम्पन्न गर्ने काम गऱ्यौँ, महेन्द्र राजमार्ग जस्ता ठुला सडकहरूलाई 4 लेनका 6 लेनका बनाउने कुरामा अगाडि बढ्यौँ। महेन्द्र राजमार्गभन्दा तलतिर त्यो राजमार्ग जोडेर तराईका जिल्लाहरू जोड्ने, सदरमुकाम जोड्ने सडकहरू 4 लेन 6 लेनका सडकहरू बने। सुरुङ मार्गको अवधारणा आयो, सुरुङ मार्गहरू बने, बन्दैछन्। ठुला हाइड्रो प्रोजेक्टहरू बन्दैछन्। सुनकोशी जस्ता विशाल नदीलाई डाइभर्ट गरेर, मरिनमा डाइभर्ट गरेर तराईका 1,22,000 हेक्टर जमिन सिँचाइ गर्ने प्रोजेक्ट सञ्चालनमा छ, फास्ट ट्र्याक बनिरहेको छ। के भनेन हो, एउटा कुरा चाहिँ हो तपाईँले भने जस्तो ठ्याक्कै कुनै व्यक्तिले नेपालमै बसेर कमाउने वातावरण भयो कि भएन, आर्थिक उपार्जन हुने बाटो भयो कि भएन भन्दा त्यो भएन।
अनि तपाईँले
कमजोर भयो, सकिएन, नसकेकै हो। तर अब त्यो कहिलेसम्म, त्यो पनि क्रमैसँग हुँदै थियो। हामीले धेरै प्रोग्रामहरू लन्च गऱ्यौँ नि, आउनुहोस् यहीँ व्यवसाय गर्नुहुन्छ भने शैक्षिक प्रमाणपत्र धितो राखेर, अरू केही धितो राख्नु परेन, शैक्षिक प्रमाणपत्र धितो राखेर काम गर न भन्यौँ। विदेशबाट फर्केर आएका श्रमिकहरूलाई राम्रो प्रोजेक्ट डेभलप गर्छौँ भने 20 लाखसम्मको लोन ब्याज रहित दिन्छौँ, कार्यक्रमहरू भयो। मान्छे देशभित्र यो देशलाई बनाउने समृद्ध गर्ने भन्दा पनि विदेशमै गएर काम गर्नेतर्फ मान्छे बढी लालायित भए र आफ्नो खुसीले फेरि हर मान्छेलाई यो बाध्यताले कोही मान्छे होइन, केही थोरै मान्छे बाध्यताले पर्छ, तर मान्छे खुसीले हिँड्छन्, समृद्धि खोज्दै हिँड्छ। अब काठमाडौँमा घर भएका मान्छे पनि किन अमेरिका जान्छ त भन्दा उसले अलिक खोजेकै हो। अस्ट्रेलिया किन जान्छन्? यहाँ राम्रै तलब जागिर पाएका सचिव उपसचिव तहका कर्मचारीहरू पनि डिबी पायो भने हिँड्छन्।
होइन, यहाँ सुशासन छैन, यहाँ राजनीतिकरण छ हरेक कुरामा।
होइन, अब यहाँनिर होइन, राजनीतिकरण छ त, राजनीति नभए अहिले के त? त्यसो भए अराजनीति हो र अहिले चाहिँ?
होइन,
होइन, जस्तो अहिले जस्तो भनौँ, यो निर्वाचन भयो, निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी नामको पार्टीले चुनाव लड्यो, बहुमत लिएर आयो, होइन? यो के अराजनीति हो र?
होइन, यो राजनीति त छ,
होइन, राजनीति नै रहेछ त आखिर, जो पनि राजनीति, राजनीति भयो
तर यहाँ पद र पहुँचको भरमा यहाँ मान्छेलाई छोपियो, लुकाइयो। तपाईँले विकासको कुरा गरिराख्दा होला ती मन्द गतिमा अथवा आफ्नो रफ्तारमा बन्दै गरेका बाटोघाटोलाई हामीले देखिरहेका छौँ, त्यसलाई मान्छौँ। तर यहाँनिर करप्टेड मान्छेहरूलाई लुकाउनु भयो तपाईँहरूले, जस्तो पुराना दलहरूले, पार्टीहरूले करप्सन भएको मान्छेलाई कहिले कारबाहीको दायरामा ल्याइएन।
यहाँनिर। ठिक छ, ठिक छ।
तपाईँको नियम कानुन अड्डा अदालत भनेको सोझा सिधा जनतालाई मात्रै लागू भयो। यहाँ पद र पहुँचको भरमा यहाँ काम भयो, यसले गर्दा वितृष्णा बन्यो नि त।
अब अनि यहाँनिर म तपाईँलाई राख्छु नि त। त्यसो भए अब यो सबै भनाइ आयो नि त, लुकाए, गरे, खाए, भ्रष्ट भए, सबै अपराधी भए, करप्टेड भए, थुनेनन्।
करप्टेडहरूलाई थुनेनन्।
अब धन्यवाद छ त थुन, जनताले मत दिएकै छ, थुन।
स्टार्टिङ त तपाईँकै अध्यक्षबाट स्टार्ट गर्ने भनेको छ।
ककलले के के बेमान गरेको छ सत्य तथ्यको आधारमा खोजी गर, आरोप लाएर नराख है। यदि आरोप लाएर मात्र राख्छौँ भने अब त्यसको प्रतिरोध हुन्छ, त्यसबाट आरोप लाएर मात्र नराख।
यो धम्की कसलाई हो खास?
सबैलाई, राज्य प्रशासनलाई, बन्ने सरकारलाई के भन्न चाहन्छु भने जति पनि शीर्षकहरू तपाईँले अहिले शीर्षक भन्नुहोस् न भन्यो भने तपाईँले नि एक दर्जन शीर्षक भन्नु होला।
हो हो।
त्यसैले त्यो सबै शीर्षकहरूमा छानबिन गर, हामी सघाउँछौँ। तर एक इन्ची पनि गलत एभिडेन्स, गलत प्रमाणको आधारमा प्रतिशोध साध्ने हिसाबले आयो भने त्यसको सशक्त प्रतिरोध हुन्छ। यदि सत्य तथ्यको आधारमा कोही कतै एमालेका कोही नेता अथवा कार्यकर्ता कोही बेमान, बदमास, भ्रष्टाचारी ठहर्यो भने हामी किन बोकेर बस्छौँ? कारवाही गर्छौँ नि हामी पनि।
भनेपछि अहिलेसम्म भ्रष्ट कोही छैनन्, तपाईँको पार्टीमा कोही भ्रष्ट छैनन्।
त्यसो भएर हामी सघाउँछौँ।
यो लागेका त्यागहरू के हुन् खास?
अब मैले कसरी भन्नु त अहिले को भ्रष्टाचारी भन्ने?
होइन, तपाईँहरूको सत्ता हुँदा ती व्यक्तिहरूलाई किन छानबिनको दायरामा ल्याएन?
होइन, त्यसो भएर छानबिन गरेर कारवाही गर न, भ्रष्ट हो भने प्रमाणित गरेर देखाऊ।
तपाईँ एउटा
ठिक छ, हामीले गरेन ल मानौँ न, स्वीकार्यौँ त, हामीले गरेन ल मानौँ, अब त गर भनेर जनताले मत दिइसकेको छ, अब गर नि त, हामीलाई प्रमाणित गरेर देखाऊ। यदि प्रमाणित गरेर देखाइएन र अनि त्यस पछाडि चाहिँ त्यो शीर्षक फेरि पनि कतै भनिन्छ, तपाईँहरू मार्फत पनि तपाईँको त्यो शीर्षक आउँछ भने अब चाहिँ हामी त्यो शीर्षकलाई
भनेपछि हिजो जेनजी आन्दोलनमा जुन किसिमको तपाईँको अध्यक्ष केपी शर्मा ओली होइन प्रधानमन्त्री हुँदाखेरि जुन गोली चलाइयो स्कुले ड्रेसको बच्चाहरूलाई, त्यसमा तपाईँको अध्यक्ष केपी शर्मा ओली भागीदार हुनुहुन्न, भागीदार हुनुहुन्न
हो यहीँनिर पनि तपाईँलाई यहीँनिर तपाईँलाई फेरि मैले क्रस गरेँ, यहीँनिर कसलाई गोली चलायो अरे?
जेनजी आन्दोलनकारीहरूलाई,
अझै भन्नुभएको छ, अर्कै शब्द पनि भन्नुभएको छ, स्कुलका के ड्रेस लगायो, स्कुलका ड्रेसमा आएका बच्चाहरूलाई।
मतलब हो स्कुलको ड्रेसमा आएका बच्चाहरूलाई।
यहीँनिर मैले तपाईँलाई भने नि त, स्कुलका ड्रेसमा बच्चाहरूलाई त्यहाँसम्म कसले लिएर गयो? यसको छानबिन हुन्छ कि हुँदैन? प्रश्न यहाँनिर पनि छ नि। ठिक छ, हामी माथि आरोप लगाए स्कुलका ड्रेसका बच्चाहरूलाई गोली लाग्यो, गोली हाने, आरोप लगाए हामीलाई, तर स्कुलका ड्रेसका बच्चाहरूलाई संसद भवन जलाउन कसले लिएर गए? को हो त्यसको मतियार? त्यसको छानबिन हुन्छ कि हुँदैन? मुख्य कुरा यहाँनिर हो नि।
यो त 23 गते गोली लाग्यो, 24 गते त्यो विध्वंस भयो भन्ने कुरा छ।
होइन, 23 गते नै संसद भवन जलाउन पुगेकै हो नि मान्छे।
तर त्यो बेला त जलाएको थिएन।
त्यसो भए के पनि नगरिकन संसद भवन जलाउन दिनु पर्थ्यो भने यो हो र? त्यसो भएको कारणले 23 गतेको परिघटनाको जे सिलसिला छ त्यो सिलसिला धेरै अगाडिदेखि बुनिएको छ र त्यो सबै सिलसिलाको छानबिन हुन जरुरी छ। स्कुलका ड्रेससहितका बच्चाहरूलाई प्लेकार्ड बोकेर पुलिसको ब्यारिकेड तोडेर ढुङ्गा हान्न र आगो लगाउने काममा कसले लिएर गयो, हैन? त्यो विश्वको कुन कानुनले दिन्छ, नेपालको कुन कानुनले दिन्छ, संयुक्त राष्ट्रको कुन बडापत्रले दिन्छ? बालबालिका प्रयोग गर्न पाइँदैन भन्ने अभिसन्धि त हामीले पनि सही गरेका छौँ र बालबालिकालाई प्रयोग गरेर त्यहाँसम्म लिएर गएर अनि त्यसपछि त्यहाँ झोस्न पिन्छ। त्यसो भए
कसले झोस्यो क्लियरली भनिदिनुहोस् तपाईँ, को को छन् यो भित्र लुकेको?
अब आयोजकहरू जो जो अहिले यसबाट लाभ प्राप्त गरे तिनै हुने त, अरू को को देखाउनु पर्यो?
होइन, सिधा स्पष्ट भनिदिनु नि त, तपाईँ स्पष्ट वक्ता हो।
जसले त्यस नामबाट लाभ प्राप्त गरेको छ उनै होला। अर्को मैले के भन्छु भने अब त्यहाँ गोली हान्यो, केपी ओलीले आदेश दियो र तपाईँ भन्नुहुन्छ?
उहाँ लिडर भइसकिसकेपछि अथवा त्यो प्रधानमन्त्रीको पदमा बसिराख्दा जिम्मेवारी त होला नि उहाँको पनि।
जस्तो मैले एउटा सामान्य उदाहरण दिउँ त, तपाईँ र म यहाँ बोलिरहेको छु, मलाई झोक चल्यो, म 200-400 मान्छे जम्मा गर्न पनि सक्छु, एउटा राजनीतिक दलको कार्यकर्ता त हो नि त, 200-400 मान्छे जम्मा गर्न पनि सक्छु, मलाई झोक चल्यो, आज सिंहदरबार फेरि बाल्न मन लाग्यो मलाई, अनि म आगो मुठो लिएर पेट्रोल बोकेर गएँ होइन, 200-400 मान्छे बोकेर, मान्छे त मार्न पाइँदैन, मलाई गोली हान्न पाइँदैन भनेर सिंहदरबार जलाउन मलाई दिन्छ? त्यहाँ जसलाई सुरक्षार्थ खटाएको छ उसको ड्युटी नै त्यो सुरक्षाको लागि हो र उसलाई हतियारसहित राखेको हुन्छ। संसद भवन पनि त्यही हो, सिंहदरबार पनि त्यही हो, राष्ट्रपति भवन पनि त्यही हो। बरु राज्यले कमजोरी गर्यो, हात उठायो 24 गते होइन, जे जे जलाउँछ जलाऊ भनेर छोडिदिए।
हो, आर्मीलाई हस्तान्तरण गर्यो।
अब हस्तान्तरण गरे कि नगरे भन्नु, हस्तान्तरण गरे भए त सुरक्षा गर्थ्यो होला होइन, अब सुरक्षै भएन, जे जे जल्छ जल्न दियो। मान्छेको ज्यान जानु हुँदैन, यसमा हामी कमिट गर्छौँ। कोही पनि मान्छे मान्छेभन्दा ठुलो अर्को चिज हुँदैन, मान्छेको ज्यानभन्दा। अब मान्छेको ज्यान नगए पनि अर्को कुनै अपराधमा मान्छेलाई जेल हालिन्छ, मृत्युदण्ड दिइन्छ। किन? किन? जस्तो अपराध गर्यो बिन लादेनहरूले, अमेरिकाको ट्विन टावरहरूमा चाहिँ लगेर प्लेन ठोकाइदिए, बिन लादेनको त्यसपछि ज्यानै थियो त होइन, त्यो ज्यानलाई चाहिँ किन समाप्त पार्यो त? त्यो संरचना ध्वस्त पार्यो नि, त्यहाँ मान्छे मऱ्यो नि। त्यसैले कुरा के हो भने राज्यले कानुन बनाएर त्यस्ता संरचनाहरूको सुरक्षार्थ खटाइएको हुन्छ, अलरेडी कानुनद्वारा निर्देशित हुन्छ र कानुनले नै उसलाई आदेश दिइसकेको छ कि तिम्रो त्यो कामको सुरक्षा हो, त्यहाँ तलमाथि केही पर्यो भने त्यो संरचनालाई कसैले चाहिँ हानि नोक्सानी गर्न पुग्यो भने के के गर्नुपर्ने हो सबै कुरा अलरेडी कानुनद्वारा डिफाइन हुन्छ। र त्यो 23 गतेको दिन पनि जिल्ला प्रशासन कार्यालयले कर्फ्यू लगाइसकेको अवस्थामा, कर्फ्यू लगाएपछि त मान्छे बस्न मिलेन नि त, कर्फ्यू लगाएपछि गोली हानेको होला, अथवा गोली पनि कसले पहिला हान्यो, कहाँबाट हान्यो त्यो पनि शङ्कास्पद छ होइन, सिधै पुलिसले मात्र गोली हान्यो भन्ने ठाउँमा छैन। एकपक्षीय मतलब प्रतिवेदन बनायो भने त पुलिसले हान्यो भनौँला। अब उसलाई पहिला नै हात हतियार दिएर गोली दिएर फलानु संरक्षण गर्नको लागि कसैलाई सिंहदरबार संरक्षणमा लगाएको होला, कसैलाई हाइड्रो पावर संरक्षण गर्नलाई दिया होला, कसैलाई संसद भवन दिया होला, कसैलाई राष्ट्रपति भवन, कसैलाई राष्ट्र ब्याङ्क लुट्न भनेर 10-15 जना मान्छे हात हतियारसहित गयो भने त्यहाँको सुरक्षा त खटेको उसले ज्यानभन्दा यो पैसा ठुलो कुरो होइन भनेर अनि त्यहाँ हात फ्यालेर अनि त्यस पछाडि लुट्न दिन्छ र?
सकेसम्म कोसिस गर्छ उसले।
दिँदैन नि, उसले गोली चलाउनु पर्ने हुन्छ। त्यसैले कुनै ठाउँको कुनै संरचनाको त्यसको संवेदनशीलतालाई हेरेर त्यहाँ सरकारले सुरक्षार्थ खटाइएकै हुन्छ, हतियार सहित खटाइएको हुन्छ र हतियार कुन अवस्थामा चलाउने भन्ने सम्मको उसलाई त्यो ड्युटी अलरेडी कानुनले डिफाइन हुन्छ। अनि त्यस पछाडि त्यो डिफाइन कानुनले दिएको अधिकार प्रयोग गर्दाखेरि उसलाई कानुन लाग्दैन। त्यसैले अहिले जुन फौजदारी भन्दै केपी ओली, गृहमन्त्री होइन, त्यति बेलाका पुलिसका हाकिमहरू, यसरी चाहिँ यदि प्रतिवेदन बनाएको छ भने त्यो एकपक्षीय हुनेछ, त्यो प्रतिवेदन हामी स्वीकार्दैनौँ,
कार्की आयोगले त तोकेको छ। त्यो प्रतिवेदनले कारबाही गर्न सक्दैन, गरेको खण्डमा के हुन्छ?
सक्दैन। त्यो त राष्ट्र डिभाइड हुन्छ,
उत्रिनुहुन्छ तपाईँहरू?
राष्ट्र डिभाइड हुन्छ। अब राष्ट्र सकेसम्म डिभाइड नहोस् भन्ने कुरामा हामी सचेत छौँ।
यो तपाईँहरू हार स्वीकार्न नसकेर रोइलो गरिराख्नु भएको हो?
अनि एकदमै हामीले हाम्रो पार्टी अध्यक्षज्यूले भनि नै सक्नु भएको छ, जनताको अभिमत हो, त्यसलाई हामीले स्वीकार गर्छौँ, फेरि पनि जनताको बिचमा हामी रहन्छौँ भनेर उहाँले भनि नै सक्नु भएको कारणले हार स्वीकारेको वा नस्वीकारेको कुरालाई अब प्रश्न बनाइराख्नु पर्छ जस्तो लाग्छ।
होइन, तपाईँहरू अहिले भनिराख्नु भएको छ जुन मत छ त्यो गणना अलिकति शङ्कास्पद छ अथवा त्यसलाई चाहिँ केमिकल टेस्ट गर्नुपर्छ भनिराख्नु भएको छ। हिजो तपाईँहरूले वर्षौँसम्म जित्दाखेरि केमिकल टेस्ट गर्नु परेन, आज रासोपाले जित्दाखेरि केमिकल टेस्ट गर्नुपर्ने किन?
हामीले जनताको जनमतलाई स्वीकार गरेका छौँ। जनताले दिएको भर्डिक्ट जेसुकै भए पनि जनता नै हो। हामीले संविधान त जनतालाई सार्वभौमसत्ता सम्पन्न बनाएका छौँ। अब कोही पनि कानुनभन्दा माथि छैन र कोही पनि नागरिकले प्रश्न गर्न सक्छ, शङ्का गर्न सक्छ र प्रश्न शङ्का गरे पछाडि त्यसको उत्तर जरुरी छ। लोकतन्त्र भनेकै त्यही हो। त्यसैले जनताको जनमतलाई स्वीकार गर्दै हामीले कुनै एउटा निर्वाचन क्षेत्र उनीहरूले भनेको, उनीहरूले तोकेको, उनीहरूले छानेको कुनै एउटा निर्वाचन क्षेत्र, उनीहरूले रोजेको ढुवाङ टेस्ट गर्न यदि कोही जनताले मन गर्यो भने, प्रश्न उठायो भने त्यो प्रश्नको उत्तरबाट किन भाग्ने? लोकतन्त्रमा त उत्तर जरुरी छ, भाग्न मिल्दैन, पन्छिन मिल्दैन।
पन्छिनु मिल्दैन।
त्यसो भएको कारणले यदि शङ्का लाग्न सक्छ नि, शङ्का नलाग्ने हुन्छ र?
शङ्का के के कुराले गर्दा पैदा हुन्छ?
अब अहिले पनि म निर्वाचनै लडेको एउटा पात्र हुनुको नाताले निर्वाचन अगाडि हामी जनताको बिचमा गयौँ।
हो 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 हो, जानुभयो, माहौल राम्रै थियो, तातिएकै थियो।
माहौल राम्रो छ, जनताको माहौल राम्रो छ, जनताको समर्थन छ, जनताको स्वागत छ।
घर घरमा जाँदा राम्रै रेस्पोन्स गरेका छन्।
कहीँ कतै जनताले प्रतिरोध गरे पनि छैन, जनताले प्रश्न तेर्स्याएको पनि छैन। अब जम्मा जम्मी यो काम गरिदिनु पर्छ है जितेपछि चाहिँ भन्नुभएको छ, होइन? विकास निर्माणका यो काम यो काम यो चाहिँ गर्नुपर्छ चाहिँ भन्नुभएको छ जनताले। हुन्छ, हामीले कोसिस गर्छौँ, हामी सकेको कोसिस गर्छौँ भनिएको छ। मतदान भयो, रिजल्ट आयो, रिजल्ट एक खालको आयो। त्यस पछाडि फेरि जनता बिचमा गयौँ, जनता आफै मलाई सान्त्वना दिन्छन् कि ल यस्तो भयो, हामी कोसिस गऱ्यौँ, सकिएन, चिन्ता नगर्नुहोस् है।
ए
मलाई मात्र होइन अरूलाई पनि त्यसै, मलाई मात्र हो कि भने अरूलाई पनि सोधे, अरूलाई पनि त्यही भन्छन्। अरू पनि निर्वाचन क्षेत्रहरूमा फेरि जनताको बिचमा जाँदा के भयो त? त्यसो भए जनताले मत एमालेलाई हालेको देखिन्छ, जनताले मत ठुलै दलहरूलाई हालेको देखिन्छ, पुरानो दलहरूलाई हालेको देखिन्छ, तर मत को प्याटर्न कसरी यस्तो भयो? त्यसैले शङ्का गर्ने ठाउँ छ। तर अब यसलाई प्रश्न उठे पछाडि प्रश्नको उत्तर दिन्छ दिँदैन हेर्न बाँकी छ। हामी उत्तरको अपेक्षा गर्छौँ।
भनेपछि तपाईँलाई जुन अहिले यो मतगणना भएको छ, जुन खालको यो आँधी बेहेरी आएको छ, यसमा फुल्ली ट्रस्टेड हुनुहुन्न, यसमा अझै शङ्का नै छ?
अब यस्तो कतिपय ठाउँमा, जस्तो मैले झापा 5कै उदाहरण दिँदा अरू पार्टीहरूले एमालेको मत एउटा भयो, अरू पार्टीहरूका मत चाहिँ हिजो एकदम बोनाफाइड वास्तविक मतहरू थियो। 79 सालमा केपी ओलीले त्यहाँ राम्रै मतान्तरले जित्दै गर्दा
एकदमै।
नेपाली कङ्ग्रेसको मत पनि त्यहाँ करिब 25-26 हजार मत थियो। आज त्यो स्वाट्टै तल झर्या छ। तारा चिन्हले मत पनि त्यहाँ 12-13 हजार मत पाउनुपर्ने हाम्रो आकलन हो, त्यो 1200-1300 खुम्चिएको छ। के भएको हो? कि त उहाँहरूले पनि सबै मत हामी घन्टीलाई हाल्छौँ, केपी ओलीलाई चाहिँ जसरी हराउनु पर्यो भनेर घोषणै गरेर गरे हो भने आउनु पर्यो। यदि होइन भने के भयो त? त्यो उहाँहरूले हाम्रो आफ्नो मत आफैले हाल्यो त? अब कि त भन्नु पर्यो उहाँहरूले, होइन हामीले त केपी ओलीलाई हराउने नाममा सबै मत घन्टीलाई हाले हो कि त्यसो भन्नु पर्यो। त्यसो नभन्ने हो भने त्यो मत कहाँ गयो त? शङ्का गर्ने ठाउँ त यहीँ रह्यो नि। झापा 5कै एउटा सामान्य उदाहरण दिएर शङ्का गर्ने ठाउँ रहन्छ। त्यसैले खैर केही छैन, अब त एउटा परिणाम आयो, प्रश्न उठेपछि प्रश्नको उत्तर जरुरी छ, हैन?
त्यसको पर्खाइमा हुनुहुन्छ।
पर्खाइमा छ।
तपाईँले सोच्नु भएको थियो यतिसम्म यो लहर आउला, यो सुनामी आउला भनेर?
हामीले यस्तो, हामी चाहिँ निर्वाचन लडे पछाडि निर्वाचनमा गइसकेपछि त्यो पनि मुख्य राजनीतिक दलले हामी चुनाव हार्दैछौँ भनेर त कोही पनि जाँदैन, हामी जित्छौँ भनेरै जाने हो र हामी त सरकारै बनाउँछौँ भनेर केपी ओलीलाई प्रधानमन्त्री घोषणा गरेरै गएका हौँ। तर पनि आन्तरिक मूल्याङ्कनमा बहुमतै ल्याउने त थिएन, हैन? र हामीले करिब करिब अब पहिला 27-28 लाख मत प्राप्त गरेकोमा त्यसमा 2-4 लाख तलमाथि होला, 22-23 लाख मत त हामी प्राप्त गर्छौँ। र करिब करिब 22-23 लाख समानुपातिक मत प्राप्त गर्दै गर्दा त्यसले त प्रत्यक्षतर्फ पनि त्यसको त असर त परिहाल्छ। त्यसो हुँदाखेरि प्रत्यक्षतर्फ पनि करिब करिब 30-35 सिट त प्राप्त हुन्छ। त्यसो गर्दा समानुपातिक प्रत्यक्ष गरेर 50-60 सम्मको हाराहारीमा करिब 60 हाराहारीमा मत त प्राप्त गर्छौँ, सिट प्राप्त गर्छौँ भन्ने नै आकलन हो। तर त्यो आकलनभन्दा हामी निकै तल झऱ्यौँ, सिट सङ्ख्याको हिसाबले पनि धेरै तल झऱ्यौँ। र हामीले चाहिँ त्यही मैले अघि भने कि निर्वाचन अगाडिका हाम्रो अभियानहरू, हाम्रो उम्मेदवारहरूको अभियानहरू, निर्वाचन पछाडिको जनताबिचसँगको इन्टरेक्सन, यो दुईटै चिजलाई हेर्दाखेरि कहीँ कतै शङ्कास्पद देखिन आउँछ। र त्यसैले जनताको एमाले प्रतिको जुन सकारात्मक भावना निर्वाचनपछि पनि हामीले देखा पर्यो। त्यस कारणले गर्दा मतदान जेसुकै गरे भए पनि एक वर्षभित्रै हामी फेरि नेकपा एमाले चाहिँ रिभाइभ गर्छौँ भन्ने चाहिँ हामीलाई विश्वास।
यसमा नि जस्तो अब यो तपाईँले भनेको जस्तो कति डाउटफुल कुराहरू होलान् नि, तपाईँले गरेका क्वेसनहरू भोलि अब आउने सरकारले देला नदेला त्यो सेकेन्डरी पार्ट रह्यो, तर काहीँ कतै एउटा भित्री मनलाई निहालेर हेर्दाखेरि हामीले पनि साँच्चीकै जनतामाथि अन्याय गरेको हो कि जसले गर्दाखेरि यति धेरै सुनामी आयो, हाम्रो कमी कमजोरी थियो कि?
होइन, आयो, ओके, परिणाम आएको कारणले हामीले भन्न सक्यो होला, अन्याय गरेको कारणले हामीलाई भोट हालेन भनौँला ल एकछिनलाई। गर्यो अन्याय कहाँ शीर्षकमा के?
होइन, आशा गरेर यतिको वर्षसम्म त दिया हो नि त तपाईँहरूलाई अपर्च्युनिटी।
अब यस्तो, अब चाहिँ म के भन्छु भने अब चाहिँ हर कुरा अमुक कुरा गरेर होइन, त्यो तथ्य बाहिर गएर केवल भन्नको लागि मात्र भनिने कुराको जवाफ हामी दिँदैनौँ।
भनेपछि हामीले काहीँ गल्ती गरेको छैनौँ भन्ने लाग्छ तपाईँहरूलाई?
होइन, गल्ती गऱ्यौँ भने जस्तो तपाईँले पनि प्रश्न गर्दा यो गल्ती भनेर देखाउनु पऱ्यो क्या।
मतलब हामी काहीँ चुकेको छैनौँ। जस्तो तपाईँले सुशासनको कुरा भयो, भ्रष्टाचारका यिनै मुद्दाहरू त हुन् नि, विकासका कुरा,
अनि यिनीहरू ठिकै छ त, जस्तो विकासको कुरा त अब प्रश्न नगरौँ, मैले अघि नै भनिसकेँ होइन।
रोजगारका कुरा, यहाँ कल कारखानाको कुरा।
म रोजगारीको कुरा पनि भनिसकेँ मैले कि रोजगारी देशभित्रै रोजगारी सिर्जना होस् भनेर यस्ता यस्ता कार्यक्रमहरू समेत लन्च गऱ्यौँ, तर पनि मान्छे बसेन, त्यो पनि मैले भनिसकेँ।
तर त्यो जनतालाई सहजीकरण थियो।
त्यसैले कुन अमुक प्रश्नहरू सधैँभरि नतेर्स्याउनु होला। म सबै तपाईँ मार्फत अरू मिडियाले पनि भन्न चाहन्छु, ठोसमा अब प्रश्न ठोसमा आउनुहोस्, गल्ती गरेको छ भने यो गल्ती भनेर देखाउनुहोस्।
भनेपछि तपाईँले राम्रै काम गर्नुभएको थियो, जनभाव अनुसारले काम गर्नुभएको थियो, तर पनि भोट आएन।
हो, गरेका थियौँ, किनभने यो मुलुकमा नेपाली जनतालाई सबैभन्दा बढी सामाजिक सुरक्षाको घेराभित्र कसैले हालेको छ भने एमाले हालेको हो।
भोट आएन।
हामीले 51 सालबाट सामाजिक सुरक्षाको अवधारणा लिएर आएर सुरुवातमा वृद्ध भत्ताबाट सुरु गरेर आज हर शीर्षकमा सामाजिक सुरक्षा र एभ्री इन्डिभिजुअल श्रमिक पनि तपाईँको चाहिँ आज सामाजिक सुरक्षा कोषमा अब ऊ चाहिँ आबद्ध हुन सक्छ। एउटा अनौपचारिक क्षेत्रका चाहिँ श्रमिकहरू समेत पनि ऊ चाहिँ भोलि पेन्सनको चाहिँ भागीदार हुन सक्छ। हामीले त्यो कानुन लिएर आयौँ। हर मान्छे रिटायर पछाडि ऊ सुरक्षित छ, उसको जीवन सुरक्षित छ, आर्थिक हिसाबले सुरक्षित छ। हर महिलाहरूको उपचार होइन, खास गरी अब तपाईँको चाहिँ उसँग भनौँ न पाठेघरसँग सम्बन्धित होइन, हजुर प्रजनन स्वास्थ्यसँग सम्बन्धित विषयहरूमा महिलाहरूको उपचारको कुराको सहुलियत गरिएको छ। हर नागरिक, ज्येष्ठ नागरिक वा बालबच्चाहरू, उनका चाहिँ 1 लाखको बिमा राज्यले सिधै गरिदिएको छ। हरेक असाध्य रोगका उपचारहरूमा बिमा गरिएको छ होइन, 1 लाखको छुट पाउँछ। अनि बालबच्चाहरू हिजो म स्कुल पढ्दै जाँदाखेरि पढ्ने बेलामा कपी कलम पनि थिएन होला, पाउँदैन थियौँ हामीले, एउटा सिसा कलम पायो भने ठुलो कुरा हुन्थ्यो। आज स्कुलमा जाँदा हिजो गहुँ मकै भुटेर झोलामा हालेर यत्रो पोका हालेर खाजा लिएर जानु पर्थ्यो। अलि पछाडि मान्छेले 20 रुपियाँ 30 रुपियाँ दिएर ल चाउचाउ किनेर खाऊ भन्ने थियो। आज स्कुलमै खाजा खुवाइएको छ।
प्राइभेट स्कुलमा पढाउँछन् त उसको कुरा हो नि, बढी पैसा तिरेर महँगो पैसा तिरेर प्राइभेट स्कुलमा पढाउँछ त उसको समस्याको कुरा हो नि। तर सरकारी स्कुलमा कहाँनिर फी तिर्नुपर्छ? फ्री गरिएको छैन। हिजो हामीले फी तिरेर पढेका हौँ, सरकारी स्कुल पढ्दा पनि फी तिरेर पढेका हौँ। आज कसैले आफ्नो विद्यालय बालबच्चालाई पढाउनको लागि पैसा खर्च गर्नु पर्दैन। सरकारी स्कुललाई अब मतलब उ नगरेर, ट्रस्ट नगरेर कोही अर्को प्राइभेट स्कुलमा पढेर हजारौँ रुपियाँ तिर्छ त उसको समस्याको कुरा हो नि,
अनि उसको इच्छाको कुरा भयो,
उसको इच्छाको कुरा हो नि। अनि ऊ आफू हजारौँ रुपियाँ तिरेर प्राइभेट स्कुलमा पठाउने विद्या अनि स्कुल चाहिँ शिक्षा चाहिँ फ्री भएन भनेर कराउन पाइन्छ? सरकारी सेवा, सरकारी स्कुल त हामीले फ्री नै गरेका छौँ त। त्यसो भएको हुनाले स्वास्थ्यको कुरा गर्दा नेकपा एमाले नै होइन, एउटा पालिका एउटा अस्पताल घोषणा गऱ्यौँ हामीले, 15 देखि 25 बेडका अस्पतालहरू बनायौँ। 396वटा अस्पताल त एकै दिन शिलान्यास गरेर सुरु गऱ्यौँ। आज पालिका पालिकामा अस्पताल बनेको छ। दुर्गम गाउँका महिलाहरू हिजो हाम्रा आमाहरूले पनि अब हामी जस्तै दाजुभाइहरूलाई वनमै जन्माएर डोकोमा घाँसको माथि बच्चा राखेर घरमा आउने अवस्था थियो। कैयौँ आमाहरू सुत्केरी हुन नसकेर मर्थे। तर आज सुत्केरी उद्धार कार्यक्रम बढाउनु पर्ला, अझै थप हेलिकप्टर व्यवस्था गर्नु पर्ला, तर आज त्यस्ता सुत्केरी महिलाहरूलाई उद्धार गर्ने व्यवस्था गरिएको छ। गाउँ गाउँमा बाटो पुगेको छ, हरेक गाउँमा घरमा मोटरसाइकल पुग्ने गरी बाटो बनाइएको छ। काठमाडौँभित्र गल्ली सडकहरू आजभन्दा 10 वर्ष अगाडि 15 वर्ष अगाडि धेरै पिच भएको थिएनन्, आज सब गल्ली सडकहरू पिच भएको छन्। नगरेको चाहिँ के? खानेपानी भन्नुहुन्छ भने एक घर एक धारणा अवधारणा बनाएर आज देशभरि 100% पुर्याउन सकेका छैन, हामी स्वीकार्छौँ। हामीले ट्विन विस्थापन भन्यौँ, सबै ठाउँमा झोलुङ्गे पुलहरू हाल्यौँ। एक ठाउँको कहाँको ट्विन देखाएर सँगै हालेको झोलुङ्गे पुलको फोटो नदेखाएर अनि त्यो सँगै राखेको एउटा नमुनाको रूपमा राखेको ट्विनलाई देखाएर कहाँ ट्विन विस्थापन भयो भनेर प्रचार गरेकै कुरा हाबी भइदियो।
होइन, अहिले पनि झुन्डेर हिँडिरहेछन् बच्चाहरू।
छ 100% भएको छैन। कुन देशमा 100% भएको छ? अमेरिका पनि चुनाव लड्दाखेरि अहिले पनि विकासको मुद्दामा चुनाव लड्छ, जापानका मान्छेहरू पनि चुनाव लड्दा विकासको मुद्दामा चुनाव लड्छ, कर यसो गर्छु भन्ने मुद्दामा चुनाव लड्छ।
होइन,
त्यसो भएको कारणले मान्छेको इच्छा असीमित हुन्छ, 100% पुर्याउन कहिल्यै सकिँदैन। तपाईँले आज कुनै चिज 100% भन्नुभयो भने भोलि अर्को चिज थपिन्छ, अर्को चिज चाहिन्छ।
कल कारखाना जस्तो देशमा
जस्तो तपाईँले सडक पिच गर्नुभयो, भोलि त्यही सडक देखाएर अर्कोले भोट पाउँदैन, त्यो सडकमा परेको खाल्टो कसले चाहिँ त्यो खाल्टो चाहिँ पुर्छ भन्नेमा भोट प्रभावी भइदिन्छ। त्यसो भएको कारणले मान्छेको इच्छा, म जहिले पनि भन्छु, मान्छेको यो असीमित इच्छाको कारणले नै मान्छेले प्रगति गरे हो। त्यसैले केही पनि गरेन भन्ने भाष्य जुन निर्माण भयो यो गलतै कुरा हो। म अहिले पनि भन्छु, पछि पनि भन्छु। र अब त हामीले हिजो जति गऱ्यौँ, अब नयाँ आउने साथीहरूलाई च्यालेन्ज छ, अब गरौँ। अब काठमाडौँभित्र मोनोरेल आउँछ कि आउँदैन, मेट्रो बन्छ कि बन्दैन, सुरुङ मार्गहरू थप हुन्छ कि हुँदैन, 100 दिनभित्र सबै सहकारी पीडितका बचतहरू फिर्ता हुन्छ कि हुँदैन, घोषणा त गर्नु भएको छ नि त, होइन?
हो हो।
अब नेपाल राष्ट्रलाई हिजोसम्म हामीले स्वतन्त्र राख्यौँ, नेपालको सार्वभौमसत्ता जोगायौँ, नेपालको भौगोलिक अखण्डता जोगायौँ। भौगोलिक अखण्डता जोगाउने मात्र होइन, हाम्रो भूगोललाई हाम्रै हो भनेर दाबी गरेर नक्साभित्र हामीले समेट्यौँ। हिजो त्यो समेत थिएन। अब राष्ट्रियताको पक्षमा कति दृढतापूर्वक उभिन्छ हेर्न त बाँकी छ नि। शुभकामना छ उहाँहरूलाई, काम गर्नुहोस्, होइन? ठिक छ। भाष्य त तपाईँले अघि प्रश्न गरे जस्तो अमुक भाष्य त धेरै निर्माण भयो नि त, के पनि गरेन, केही भएन, विकास भएन, सुशासन भएन। तपाईँले भन्नुभयो नि रोजगारीको कुरा गर्दा उद्योग धन्दा कल कारखाना भन्यो।
भएको पनि बन्द गरियो।
अब हिजो हामीले भन्यौँ, धेरै कुराहरू भन्यौँ, होइन? मल कारखाना खोइ भन्यौँ। अहिले पनि तपाईँ मार्फत भन्छु, नेपालमा रासायनिक मल कारखाना सम्भवै छैन।
गोर्खाली टायर खोइ, गोर्खाली टायर चाहिँ कता गयो?
अब व्यवस्थापनको कमजोरी हामीले आफैले बनायौँ हो, समस्या त्यहीँ भयो। र छिमेकी राष्ट्रको उद्योगहरूसँग कम्पिटिसन गर्न सकेनौँ। आफ्नो राष्ट्रको उद्योगहरूलाई प्रोटेक्सन गर्ने सम्बन्धी कानुन हिजो हाम्रा कारणले भयो कि अब सँगै हामी सँगसँगै आएको अर्को राजनीतिक दलको कारणले भयो, त्यसको बारेमा खोजी गरौँला। कथित उदारीकरणको नीति हामी सँगसँगै आएको अर्को दलको नीति, हामीले खास गरी 48 साल पछाडि त्यस पछाडि नेपालका थुप्रै कल कारखानाहरू बन्द भएकै हो। भ्रिकुटी कागज कारखाना बन्द भयो। अब मलाई एउटा दृष्टान्त सुनाम, मैले अहिले नाम भन्दिनँ। उदयपुर सिमेन्ट कारखाना नेपाल राष्ट्रको हो।
कारखाना
पटक पटक त्यो बन्द भइरहन्थ्यो, बिग्रिरहन्थ्यो मेसिन। त्यो साथीले भन्थ्यो कोही एउटा मान्छे त्यहाँ पेनिट्रेट थिए, कुनै अर्को विदेशतिरको कारखानाका विदेशतिरको भत्ता खान्थ्यो होला, त्यहाँ त मेसिन न हो, एउटा सानो फलामको टुक्रा हालिदिए पनि त सकिगयो त मेसिन त, होइन? उसले भन्थ्यो बेला बेलामा त्यसो गर्दो रहेछ, ऊ अन्त कतैबाट पेट छ ऊ। त्यो कारखाना बन्द हुँदाखेरि त्यो कारखानाको सिमेन्ट त अब बन्द भयो, त्यसपछि विदेशको अर्को सिमेन्ट कारखानाको चाहिँ सिमेन्ट बिक्री हुने भयो। यहीँ तपाईँ हेरौँ न, जनकपुर चुरोट कारखाना बन्द हुने, सूर्यटोबाको चाहिँ प्राइभेट चाहिँ फस्टाको फस्टै हुने। यहीँ हेरौँ न, नेपाल टेलिकम चाहिँ बल्ल बल्ल चल्ने, एनसेल भव्यपूर्वक चल्ने, अरबौँको कमाइ गर्ने। त्यसैले यो कसलाई दोष दिने त? केपी ओलीलाई दोष लिएर उम्किन मिल्ला? पार्टीहरूलाई दोष दिएर उम्किन मिल्ला? भर्खर जाँदै गरेको प्रधानमन्त्रीज्यू सुशीला कार्कीले अस्ति भर्खरै एउटा भन्नुभयो त, कति 60-70% काम त सचिवहरूले रोकेर राख्दो रहेछ भनेर भन्नुभयो त, प्रधानमन्त्रीले भन्नुभयो नि। त्यसो भएर दलका नेताहरूलाई दोष लगाएर आरोप लगाएर, जस्तो मल कहिलेकाहीँ ढिला हुन्छ, मैले भनेको थिएँ, कोही नेताहरूलाई मन्त्रीलाई दोष लगाएर उम्किने ठाउँ छैन। त्यहाँ जाने हाकिम सबभन्दा पहिला केही करोड बुझाएर जालान्, त्यस पछाडि नेपालमा म चाहिँ कानुन मन्त्री हुँदाखेरि मैले त्यसको अध्ययन रिपोर्ट पाएको थिएँ। 6-7 वटा कम्पनी छ नेपालमा ठुलो खाद्यान्नको व्यापार गर्ने, उसले विदेशबाट खाद्यान्न लिएर आउँछ। 6-7 वटा मात्र कम्पनी छ, अरू साना साना त थुप्रै छन्, तर ठुलो कम्पनीहरू। नेपालले करिब करिब 400 अरब जतिको खाद्यान्न किनेर खान्छ। अब नेपालमा खाद्यान्न बेच्नको लागि नेपालमा खाद्यान्न उत्पादन कम हुनु पर्यो नि। अरबौँको व्यापार गर्नेले केही करोड खर्च गर्दा के फरक पर्छ? मानौँ न त्यहाँको हाकिमलाई आजै मल ल्याउनलाई आजै गर्नुपर्ने प्रोसेस 15 दिन पछाडि गरे के हुन्छ? अर्को कसैलाई अख्तियारतिर यसो कसैलाई पेनिट्रेट गरेर केही करोड खर्च गरेर त्यो फाइल तानेर राख त एकछिन, 2 हप्ता रोक्दै के फरक पर्छ? तपाईँले आजै मल आएर आजै चाहिँ हाल्नुपर्ने, किसानले हाल्नुपर्ने चाहिँ किसानमा धान पसाएपछि मात्रै मल आयो भने त्यो त काम लागेन, उत्पादन घट्यो। जब नेपालमा उत्पादन घट्छ उताको चाहिँ उत्पादन यहाँ मजाले व्यापार गर्न पाइन्छ अरबौँको। यस्ता धेरै चिजहरू छन्। यसमा प्रधानमन्त्रीलाई दोष लगाएर, राजनीतिक नेतालाई दोष लगाएर जुन उम्किने प्रवृत्ति छ नि, खतरनाक यहीँनिर हो। हामीले हामीलाई आफूले आफूलाई दोष लगायौँ।
होइन, कर्मचारीले गलत गर्यो भने त कारबाही गर्न सक्यो नि त उनीहरूलाई, कारबाहीको दायरामा किन ल्याइएन?
त्यसैले अब यहाँनिर के भने होइन, म तपाईँलाई भनौँ न, म एउटा उदाहरण, आफै उदाहरण हो। म 75 सालमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री थिएँ र मैले के भने भन्दा सबै सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बनाउँछु भने मात्र होइन, मैले प्रक्रिया अगाडि बढाएँ। खपिन सक्नुभयो त सबैलाई, अहिलेकै जितेकाहरूलाई पनि खपिन सक्नु भएको थियो त्यति बेला। सामाजिक सञ्जालमा भाइरल गर्न त उहाँहरू नै थिए, सही भएन, किनभने धेरै मान्छे पर्थ्यो होला नि त।
सही भएन, सही भएन।
मैले त्यति बेला मिडियाहरूले सोद्धा त्यसो भए न्यायाधीशहरूको पनि हो भने, हो त, सबैको हो, सार्वजनिक पद भनेपछि सबैको हो। सरकारले दिएको तलब भत्ता बाहेक अर्को आम्दानी के हुन्छ त? त्यसो भए तिनका सम्पत्ति कसरी बढ्छ त? सार्वजनिक गरौँ, को कति पानीमा छ चेक गरौँ, जाँचबुझ गरौँ। सही भएन।
मलाई न्यु खोजिरहेको थियो, सानो इसी के पायो, ए यो मन्त्रीलाई यही बेला हो फ्याँक्ने एउटा माहौल बनाए।
भनेर रोइलो गरेर फ्याल्यो।
ठिकै छ त, त्यसो भए अब ल मैले हारेँ, जनताले हारे, छोडिदिएँ। जित्यो त मुलुकले। सार्वजनिक गर्ने कानुन बनाउन सकेका थियो भने आज सबै हुन्थ्यो होला नि त। तपाईँले जुन भ्रष्टाचार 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 सबैको बाहिर आइहाल्थ्यो त, कसको कति सम्पत्ति छ, पानीको पानी भइहाल्थ्यो त।
दुधको दुध पानीको पानी छुट्टी।
अनि भ्रष्टाचार भनेर सबैले एउटै डालोमा हालेर, पुरानो पार्टी सबै नेता जति भ्रष्टाचार भनेर डालोमा हालेर उम्किन मिल्छ? त्यसैले अब तपाईँहरूले प्रश्न गर्दा पनि ठ्याक्कै इस्युमा, ठ्याक्कै पोइन्टमा त्यो अमुक कुराको प्रश्न गरेर अमुक उत्तर चाहिँ म चाहिँ दिन्न अब, किनभने कहाँनेरि कमी गरे हो त, यहाँनेरि बिगार्यो भन्यो भने ठिक छ त, छानबिन गरौँ। जस्तो छ शीर्षकहरू छ नि त, यो शीर्षक हामीले त ल हाम्रो सरकार भएको हुनाले हाम्रो मान्छे फस्ने भन्ने गरेन, ल मान्यौँ नि त एकछिनलाई। हिजो किन नगरे त त्यसो भए? कहिलेकाहीँ त एमालेको सरकार पनि थिएन नि त। एमाले जतिका भ्रष्टाचारहरू त एमाले नभएको बेलामा छानबिन गरे भए हुन्थ्यो, होइन? एमाले नै हो नि हिजो बालुवाटार जग्गा छानबिन गर्नलाई आयोग बनाएर छानबिन गरेको, सुन तस्करी प्रकरणमा छानबिन गर्ने, भुटानी शरणार्थी प्रकरणको छानबिन प्रक्रिया अगाडि बढाउने एमाले नै हो, एमाले नै हो। तर अब त्यही चिज एमाले माथि दोष लागेको छ अहिले फेरि। ठिक छ त, कोही एमालेको मान्छे बेमानी छ, ठहर त्यही काण्डमा मुछिया छ भने मुछिया छ, अब एकजना त अहिले जेलमै छ त, होइन?
कारबाही होस्।
यद्यपि तपाईँको चाहिँ टोपबहादुर रायमाझीजीको सबै कुरा बुझ्दाखेरि उहाँ परिबन्धमा परेको देखिन्छ, उहाँ त्यसमा संलग्न अहिले पनि हामीलाई लाग्दैन, तर पनि एमालेको सचिव परिरहेको छ त, बालुवाटार जग्गा प्रकरणमा को परेको छ, होइन? कोही संलग्न छ भने बढाउँदा अगाडि प्रोसेस, हामीले कहाँनिर रोकेका छौँ र?
अब जनताले जुन किसिमले यस्तो
त्यसैले जनतालाई पनि म प्रश्न भन्छु, होइन, अमुक कुरा गरेर बस्न पाइँदैन। प्रष्ट यो शीर्षकमा यहाँनेरि फलानले बेमान गर्यो, प्रमाणित भएर आउनुपर्छ। प्रमाणित भएको दिन सबभन्दा पहिला त्यसलाई एमाले कारवाही गर्छ, होइन? प्रमाण बिना अनि आरोप लगाएर मान्छेलाई चाहिँ गरेर त्यो त्यसरी चाहिँ त्यो आरोप लगाएर मान्छेलाई प्रताडित गर्न पाइँदैन। यो कानुनी शासनको व्यवस्था हो। कानुनी शासनमा शीर्षक मात्र राखेर आरोप लगाएर बस्न मिल्दैन, आरोप प्रमाणित गर। आरोप प्रमाणित गर्ने प्रोसेस अगाडि बढ्छ भने त्यसमा एमाले सघाउँछ, प्रष्ट।
कारबाहीको दायरामा सघाउँछ। भोलिको दिनमा तपाईँकै अध्यक्षलाई कारबाहीको दायरामा ल्याउँदाखेरि पनि तपाईँले सघाउनुहुन्छ।
अनि त्यहीँनिर म के भन्छु भने हो, गलत प्रमाण जुटाएर गलत तथ्य प्रमाण राखेर, होइन, कहिलेकाहीँ ऊ पनि गलत राख्छ क्या, हामीले साक्षी बकपत्र गर्दा पनि गलत मान्छेहरूलाई लगेर साक्षी बकपत्र गर्दो रहेछौँ क्या। त्यसो गरेर फसाउने नियतले, जितको दम्बमा प्रतिशोध साध्ने नियतले आयो भने त्यसको सशक्त प्रतिरोध हुन्छ, सही हुँदैन।
त्यो तपाईँलाई सही हुने छैन।
जहाँसम्म निष्पक्ष छानबिन प्रक्रियामा अगाडि बढ्छ हाम्रो सघाउ हुन्छ र निष्पक्ष छानबिनबाट कोही दोषी देखियो, कोही बेमान देखि ठहरियो भने सबभन्दा पहिला एमाले कारवाही।
ओके, म केही राजनीतिक चर्चित अनुहारहरूको नाम लिँदैछु, तपाईँलाई उहाँको विषयमा भन्न मन लागेको कुरा तपाईँले भन्न सक्नुहुन्छ। तपाईँकै अध्यक्ष केपी शर्मा ओली।
उहाँ राष्ट्रवादी नेता हो, देशको रक्षामा दृढतापूर्वक उभिने नेता हो, निडर नेता हो, समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनाकार हो र देशलाई समृद्ध बनाउने कुराको योजनाकार हो र पार्टीभित्र एउटा सबल, सक्षम र इतिहासले कुनै दिन सम्झिने नेता हो। अहिले केही मान्छेहरूले सम्झेका छैनन्, सम्झिन आनाकानी गरेका छन्, तर यो मुलुकले कुनै दिन मूल्याङ्कन गर्दा केपी ओलीको मूल्याङ्कन गर्ने दिन आउने नेता हो।
तर त्यो जुन जेनजी आन्दोलनमा उहाँले ढिट नछोडेको भए अथवा पछिल्लो दिन दिनुपर्ने राजीनामा अघिल्लो दिनै दिएको भए गोली चल्ने थिएन र आज एमाले यो किसिमको लज्जास्पद हार बेहोर्नु पर्दैन थियो भन्ने पनि टिका टिप्पणी हुन्छ नि।
अब यो परिणाम पछिको कथामा नजाउँ, अब त्यो परिणाम पछिको कथाहरू, परिणाम पछिको कथाहरू,
यसलाई स्वीकार्नुहुन्न तपाईँ, जे आयो जे परिणाम आयो त्यो बेलाको ढिटलाई त्यो मान्नुहुन्न।
त्यो चाहिँ कस्तो भने यसो गरे भए उसो गरे भए भन्ने चाहिँ त्यो परिणाम पछिको कथाहरू।
ओके ओके, गगन थापा।
एउटा उदाउँदै गरेको सक्षम युवा हो र मुलुकलाई चाहिने एउटा चाहिँ एउटा जेनेरेसनको लिडर हो र यो लिडरले पनि अहिले धक्का खाएको छ, धक्का खानु हुँदैन थियो, धक्का खान पुगेको छ।
हो हो।
यद्यपि उहाँका केही क्रियाकलापहरू, उहाँको पार्टीभित्रको पछिल्लो हरकतहरू प्रति चाहिँ मेरो सहमत छैन।
कुलमान घिसिङ,
एउटा सबल, सक्षम, सफल प्रशासक हो र उहाँ चाहिँ प्रशासन क्षेत्रमा सफल हुनुभयो र राजनीतिलाई पनि प्रशासनको सफलतासँग जोडेर हेर्दाखेरि उहाँले अलिकति सेटब्याक खानुभएको छ। त्यसैले उहाँले आफूलाई कतिपय कुरामा अब सच्याएर अगाडि बढ्नु जरुरी छ। राजनीतिमा अगाडि बढ्ने हो भने राजनीतिक फिल्ड चाहिँ हिजो प्रशासनिक फिल्डभन्दा धेरै जटिल फिल्ड हो भन्ने कुरा उहाँले बुझेर अगाडि बढ्नु जरुरी छ।
शेरबहादुर देउवा।
लोकतन्त्रको लागि लडेको नेता हो र उहाँ यो मुलुकमा जुन ढङ्गले उहाँले चाहिँ अगुवाई गर्नुभयो र एउटा कन्सिस्टेन्सी पनि भएको लिडर हो। उहाँ चाहिँ आफ्नो विषयमा आफ्नो अडानमा रहन सक्ने एउटा सफलै नेता हो। यद्यपि पछिल्लो कालमा उहाँमाथि पनि थुप्रै आरोपहरू लागेका छन् र यो चाहिँ
आरोप मात्रै होइन, उहाँले नराम्रो दुर्व्यवहार पनि सहनु पर्यो, कुटाइ खानु पर्यो।
दुर्व्यवहार पनि सर, त्यो त्यत्तिको नेताले त्यो खालको दुर्व्यवहार हुनु हुँदैन थियो। हामीले अपमानै गरेका हौँ। जसले त्यहाँ दुर्व्यवहार गरे र त्यो तहको लिडरलाई जुन अपमान गऱ्यौँ त्यो चाहिँ नेपाली जनताको सुझबुझ र समझभन्दा बाहिरको कुरा हो र नेपाली समाज त्यति धेरै असहिष्णु छैन। नेपाली समाजको व्यवहार चाहिँ यस्तो असहिष्णु छ भन्ने जुन व्यवहार देखायो उहाँमाथि, यो चाहिँ नहुने कुरा भएको छ। र यद्यपि पनि अब राजनीतिमा निरन्तर लामो समय टिकिरहेपछि एउटा कुरा चाहिँ म भन्न चाहन्छु, राजनीतिमा सधैँभरि ग्रिन जोनमा बस्नलाई चाहिँ तपाईँको आवश्यकता अझै छ, welcome आइरहनुपर्छ, तपाईँ फेरि पनि चाह्यो भन्ने बेलामै नमस्कार है म चाहिँ अब होइन भन्न सक्यो भने चाहिँ त्यो इभरग्रिन हुँदो रहेछ। लामो समय हुँदा चाहिँ कहिलेकाहीँ परिणाम पोजिटिभ आउँछ, कहिलेकाहीँ नेगेटिभ आउँछ। पोजिटिभ आएको बेला त स्याबास हुन्छ, नेगेटिभ आए पछाडि चाहिँ हाम्रै पार्टीभित्र पनि अब भन्न थालेका छन् नि साथीहरूले, होइन, आरोप लगाउन थालेका छन्, नैतिकता देखाउनु पऱ्यो, हिँड्न माग गर्ने साथीहरू पनि देखा पर्यो।
हो हो हो, राजीनामाको माग गरिरहेछन्।
त्यसैले यस्ता लिडरहरूले चाहिँ जुन ढङ्गले मुलुकको लोकतन्त्रको लागि लड्नुभयो, अगुवाई गर्नुभयो, त्योप्रति हाम्रो समर्थन छ। हाम्रो चाहिँ शेरबहादुर देउवाप्रतिको एउटा उच्च सम्मानै रहन्छ।
रवि लामिछाने।
अब एउटा केही गरौँ भन्ने महत्त्वाकांक्षा, चरम महत्त्वाकांक्षा बोकेको एउटा व्यक्तित्व हो। कति गर्नुहुन्छ अब टेस्ट हुन त बाँकी नै छ, तर पनि अब जनताले यसपटक पट्याएको छ, सुझाएको छ। तर पनि उहाँको जुन विगतको कतिपय पृष्ठभूमि र राजनीतिमा आएपछि पनि उहाँका हरकतहरू हेर्दाखेरि चाहिँ धेरै विश्वास गरिहाल्ने ठाउँ छैन। तर त्यो कुरालाई उहाँले कामबाट प्रमाणित गर्नु जरुरी छ र उहाँ जुन ढङ्गले राजनीतिमा उदाइरहेको छ र मलाई शङ्का चाहिँ लाग्छ उहाँ अलि सुरक्षित हुनुहोला।
किन तपाईँले सुरक्षाको कुरा पनि उठाइराख्नु भएको थियो साँच्ची?
उहाँ हो एकदम एकदम उहाँ यदि यो मुलुकमा अहिले कसैमाथि पनि सुरक्षा थ्रेट सबैभन्दा बढी कोहीसँग छ भने रविजीप्रति छ।
किन उहाँलाई कहाँबाट सुरक्षाको?
त्यस भएको कारणले उहाँ आफूलाई अलि बढी सेफ, अलि बढी सुरक्षित भएर अगाडि बढ्नु होला, मैले यो सुझाव
यो नेसनल कि इन्टरनेसनल उहाँलाई सुरक्षा थ्रेट चाहिँ?
दिन्छु। यो हरेक चिजहरू छन्, अब यसको बारेमा अहिले धेरै चर्चा गरिरहनु आवश्यक छैन।
भनेपछि उहाँ सुरक्षित हुनुहुन्न।
र नेपाल राष्ट्रभित्र मात्र होइन, यो सबै जन्जालहरू खास गरी नेपाल राष्ट्रलाई कुन एउटा एङ्गलबाट अगाडि लान खोजिँदैछ त्यो एङ्गलमा खास गरी उहाँहरू चाहिँ सहायक हुन सकेन, उहाँहरूको भूमिका सहायक हुन सकेन भने उहाँ सुरक्षित हुँदैन,
ओहो, भनेपछि यो अहिले हामीले जे यो सिनारियो देखिरहेको छौँ यो देखेको जस्तो छैन, भित्र अर्कै छ देशको मामलामा, स्वाधीनताको मामलामा।
खतरा छ। छैन छैन छैन, अर्कै छ, देशको मामिलामा अर्कै छ, धेरै धेरै अर्को छ। त्यसो भएको कारणले नेपाली जनताले पनि केही समय पछाडि अब बिस्तारै महसुस गर्नेछन्। अहिले त एउटा लहरमा भोट त हालेका छन्, तर अब केही समय पछाडि बिस्तारै आउँछ, हेरौँ।
हो हो हो, यसको रिजल्ट कस्तो आउँछ भन्ने कुरा।
र मेरो शुभकामना के छ भने उहाँहरू आफू सुरक्षित हुँदै राष्ट्रको सार्वभौमसत्ता, नेपालको स्वाधीनता बचाउने कुरामा उहाँहरू सफल हुनुहोस्, मेरो यति छ।
ओके, बालेन्द्र शाह।
अब म झट्ट हेर्दा उहाँ चाहिँ एउटा रहस्यमय रहस्यमय पात्रको रूपमा छ, बढी पब्लिक इन्टरेक्सनमा हुनुहुन्न। उहाँ आफू इन्टरेक्सनमा नआउने स्वभाव हो कि उहाँ इन्टरेक्सन नै गर्न सक्षम नभएर हो, त्यो इन्टरेक्सनमा उहाँ देखिँदैन। त्यसैले जसरी उहाँ चाहिँ एउटा रहस्यमय पात्रको रूपमा आएको छ, त्यसलाई अलिक बढी उहाँले आफैले म चाहिँ पब्लिकै हुँ है, म जनताकै मान्छे हुँ है भन्ने कुरामा उहाँले आफूलाई प्रमाणित गर्नुपर्नेछ। र उहाँलाई शुभकामना छ, प्रधानमन्त्री हुँदै हुनुहुन्छ र उहाँले आफूलाई जुन रहस्यमा राखिराख्नु भएको छ त्यो रहस्यभन्दा बाहिर आएर मुलुकलाई पनि रहस्यमा धकेल्ने भन्दा मुलुकलाई लोकतान्त्रिक विधिअनुसार खुल्ला ढङ्गले सञ्चालन गर्ने कुरामा सफलता मिलोस् भन्न चाहन्छु।
तपाईँ चाहिँ कतिको उहाँसँग आशावादी हुनुहुन्छ?
अब काठमाडौँको काम हेर्दा त धेरै आशावादी छैन, किनभने काठमाडौँको मेयर हुँदै गर्दा यहाँ त काम त केही गरेको होइन।
हो, बजेट फ्रिज भएको छ, उहाँले बोलेका कति कुराहरू पुगेनन् भनौँ न।
अब होइन, 20-25% पनि बजेट खर्च भएन, होइन, बोलेको कुरा त कुनै पुरै भएन। अब केही केही ठाउँमा यसो स्टन्ट भयो, भत्काउने काम भयो, भत्काएपछि फेरि बनिएको छैन, होइन। त्यसैले मैले भने अब यहाँका फोहोरको समस्या जस्ताको तस्तै छ, सिस्टोलको समस्या जस्ताको तस्तै छ। अब त्यसैले काठमाडौँ महानगरको काम हेरेर धेरै आशा छैन। तर अब जुन ढङ्गले अब उदाउनु भएको छ, यही ढङ्गले टिकिरहनको लागि चाहिँ म सुझाव पनि दिन्छु, आशा पनि गर्छु, टिक्नुहोस्, राम्रो गर्नुहोस्। राम्रो काम गर्नुभयो भने हाम्रो समर्थन रहन्छ। अब नराम्रो भयो, कतिपय चिजहरूमा जनताको भावना विपरीतका कामहरू हुन थाल्यो भने त जनताले नै त्यसको प्रतिरोध गर्न थालिहाल्छन्।
ओके।
त्यसैले उहाँसँग अहिले जनताले जुन अभिमत दिएको छ, अभिमतको कदर गर्ने कुरामा सफलता मिलोस् भन्ने शुभकामना दिन्छु।
अलिकति मैले जोड्न चाहेँ, जस्तो अघि नै हामीले कुराकानी गरिराख्दा जेनजी प्रोटेस्टमा होइन जुन गोली लाग्यो त्यो बेला बच्चाहरू चाहिँ स्कुले ड्रेसमा थिए, कलेजको युनिफर्ममा थिए भनेर कुरा गर्दै गर्दा त्यहाँसम्म कलेज ड्रेस लगाएर स्कुले ड्रेस लगाएर पठाउने चाहिँ को हो त? त्यो पनि छानबिन हुनु पर्यो भनिराख्दा आज जसरी कार्की आयोगले जुन नामहरू सिफारिस गरेर पठाएको छ होइन, तर त्यो एउटा हिडन पात्रको रूपमा तपाईँको कुरालाई निहाल्दाखेरि चाहिँ जस्तो यो चाहिँ जेनजीहरूको प्रोटेस्ट हो, यसमा चाहिँ सुरक्षित भएर स्कुले ड्रेसमा जानु होला भन्ने किसिमको एक किसिमको प्रोत्साहन गर्नेमा बालेन शाह त्यो बेलामा अब मेयर हुनुहुन्थ्यो होइन, सो उहाँ पनि हुनुहुन्थ्यो त्यो स्ट्याटस लेख्ने चाहिँ, सो उहाँ चाहिँ कारबाहीको दायरामा आउनुपर्छ कि पर्दैन?
पर्छ एकदम। अब यसो, अब त्यही भएर त्यो प्रतिवेदन समग्रतामा होस्, एक पक्ष नहोस्। निर्वाचन अगाडि एउटा मिडियाले एक पक्ष एउटा डकुमेन्ट प्रकाशन गरे जस्तै नहोस्, हाम्रो यति चाहना हो।
हो हो।
र अर्को के हो भने जुन गोली चलेको कुरासँग प्रसङ्गसँग तत्कालीन प्रशासकहरू, सरकार प्रमुखहरू र पुलिसका हाकिमहरूलाई दोषी देखाएर यदि प्रतिवेदन बनाएको छ भने त्यो सरासर त्यो खारेज गर्न लागेको प्रतिवेदन हुन्छ। त्यो प्रतिवेदनलाई स्वीकार गर्न सकिँदैन। मैले अघिदेखि त्यस कारणले भनेको कि अलरेडी कानुनले डिफाइन गरेर उनलाई त्यसको सुरक्षाकै लागि खटाएर हतियारसहित दिएर गोलीसहित दिएर खटाइएकै हुन्छ। त्यो कानुनले नै निर्देशन गरेको छ। त्यो कुनै पदाधिकारीले तत्काल आदेश दिइरहनु पर्दैन। आदेश भनेको चाहिँ तत्कालीन सुरक्षा प्रशासन खास गरी सिडिओले कर्फ्यू लगाउँछ। त्यो अधिकार कानुनले सिडिओलाई दिएको छ, त्यो प्रधानमन्त्रीलाई गृहमन्त्रीलाई दिएको हुँदैन, त्यो सिडिओलाई दिएको हुन्छ। सिडिओले कर्फ्यू लगाइसके पछाडि त्यो चाहिँ सिडिओ कार्यालयले कर्फ्यू आदेश जारी गरिसके पछाडि त्यो गोली हान्ने सम्मको आदेश हो त्यो कर्फ्यू भनेपछि। यदि त्यहाँ चाहिँ तलमाथि भयो, गडबड भयो भने कर्फ्यू आदेशमा चाहिँ कर्फ्यूमा चाहिँ गोली हान्ने सम्मको आदेश हो।
तर त्यो खुट्टा मुनि कम्मर मुनिको कुरा होला नि त हान्ने पनि,
अब त्यही त हामी चाहिँ पुलिसले होरिजेन्टल बसेको पुलिसले टाउको माथिबाट गोली कसरी लाग्यो छानबिनको विषय त्यहीँनिर हो। पुलिसले गोली नै हाने पनि निधारमा लाग्ला, आँखामा लाग्ला, नाकमा लाग्ला, छातीमा लाग्ला, घाँटीमा लाग्ला क्या, अथवा पिठ्यौँमा लाग्ला,
भनेपछि त्यहाँ पनि अर्को षड्यन्त्र छ।
तर गोली टाउकोबाट कसरी लाग्छ के हो? त्यहाँ छानबिनको विषय त्यहाँनिर हो।
यो 23को जस्तो जति पनि यो प्रतिवेदनमा आएको छ नि होइन, 24को कुरालाई लिएर चाहिँ त्यहाँ के भएको होला वास्तवमा, त्यसलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ कि पर्दैन?
अब त्यसैले त्यसको समग्रताको छानबिनको जरुरी छ। एउटा पक्षको मैले भने नि त्यो डकुमेन्ट्री स्टाइलको छानबिन हो भने त्यो सरासर खारेज हुन्छ, हामी त्यसलाई मान्दैनौँ।
जस्तो यहाँको हाम्रो सम्पत्तिहरू जलाइएको छ होइन, जस्तो सिंहदरबारको कुरा भनौँ होइन।
त्यो सबैको आउनु पर्यो। जस्तो अहिले अब त्यो छानबिन प्रतिवेदनमा करिब करिब 26 जना जति अहिलेका मान्यज्यूहरू राजसभाबाट जितेका मान्यज्यूहरूको नाम उल्लेखित छ, जितिसक्नु भएको छ अब करिब करिब 26 जना जति। अब त्यो प्रतिवेदन सार्वजनिक गर्दा ती नामहरू हटाएर सार्वजनिक हुन्छ कि राखेर सार्वजनिक हुन्छ? गाह्रो त्यहीँनिर परेको छ, सार्वजनिक गर्न गाह्रो पनि त्यही परेको छ। अब कानुनको हिसाबले नैतिक जिम्मेवारीको प्रश्न निर्वाचन अगाडि त्यो प्रतिवेदनमा उल्लेख थियो भन्ने सुन्छु मैले, तर निर्वाचन परिणाम पछाडि फौजदारी कुरालाई जोडेर प्रतिवेदन बुझाइयो भन्ने सुन्छु। त्यसो हो भने प्रतिवेदन एकाङ्की हुनेछ, एकपक्षीय हुनेछ, सरासर खारेज गर्न लायकको हुनेछ। त्यो प्रतिवेदनले काम गर्दैन। फेरि एउटा सर्वपक्षीय हामीले माग गरेको थियौँ सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशको संयोजकत्वमा आयोग बनेर त्यसबाट सर्वपक्षीय सरकारले जोगाउन नसक्या पनि त हो नि त्यति बेला, होइन? अब त्यति बेलै प्रतिवेदनले नै भन्ने हो भने बबरमहलमै किन रोकेन? स्कुलका ड्रेसका विद्यार्थीहरूलाई सम्झाइ बुझाइ घर घर किन पठाउन सकिएन? अनि त्यस पछाडि त्यसलाई चाहिँ हुँडाल्दै हुँडाल्दै लगेर उहाँ लगेर पुलिसका ब्यारिकेड तोड्दै तोड्दै लगेर संसद भवनसम्म तोडफोड गर्ने ठाउँसम्म कसरी पुर्याइयो? पुलिसकै गोली पनि होरिजेन्टल बसेको पुलिसले होरिजेन्टलै लाग्छ होला, भर्टिकल कहाँबाट लाग्यो, होइन? सिधै टाउको माथिबाट गोली कहाँबाट लाग्यो? प्रश्नहरू धेरै छन्, यसको उत्तर जरुरी छ।
जलेको बेला किन निभाइएन भन्ने कुरा पनि छ।
हो, निभाएन, त्यत्रो दलदनी जलिरहेछ त्यति बेला।
रातैभरि जल्यो।
निभाउने त सकिँदैन थियो होला, लो मानौँ, कोसिसै भएन, कोसिसै भएन, होइन?
कोसिस त गरिन्थ्यो।
त्यसैले एउटा कथा छ नि, वन जलिरहेको बेलामा, सबै भागा भाग गरिरहेको बेलामा एउटा फिस्टे चरा चाहिँ जाँदै पानी मुखभरि ल्याउँदै हाल्दो रहेछ, फेरि जाँदै मुखभरि ल्याउँदै गर्दो रहेछ। अरू सबैले आश्चर्य मानेर सोधे, अनि तिमीले यत्रो जलिरहेछ वन, अब हामी त ज्यान जोगाउन भागिरहेछौँ, तिमी चाहिँ त्यति तिम्रो मुखभरिको पानी एक थोपा पानीले त्यो वन कसरी चाहिँ जोगिएला र भन्दाखेरि उनले त्यहाँ उत्तर दिएको थियो अरे, अरू सबै जल्दाखेरि भाग्दै थिए, म चाहिँ कमसेकम मेरो चाहिँ नाम त्यो निभाउन कोसिस गरेको, होइन? मलाई थाहा छ मेरो कारणले निभिँदैन, तर निभाउन कोसिस त गरेको नाममा दर्ता होस्, यस कारणले भने जस्तो निभाउन कोसिस पनि गरिएन, होइन? निभाउन सकिँदैन थियो होला, त्यहाँ केमिकल प्रयोग गरेको छ। राम्रोसँग जाँच्ने हो भने सिंहदरबारमा एकैचोटि वारवार्ती त्यसरी बल्दै बल्दैन, त्यो केमिकल प्रयोग गरिएको छ। अब त्यो दमकलले निभाउन सक्दैन थियो होला, तर काठमाडौँ महानगरको दमकल ती 300 मिटर पर, होइन, कोसिस गर्न सक्थ्यो, त्यहाँसम्म पुग्न सक्थ्यो, होइन?
कोसिस त गर्न सक्थ्यो। फेरि यसमा त जेन्जीहरूले पनि
अनि काठमाडौँ महानगरका अहिले कति पदाधिकारीहरू पानी बाँड्दै हिँड्दै थिए,
राइट।
ती जो जलाउन हिँडेकाहरूलाई पानी बाँड्दै थिए, तर ती दमकल लिएर त्यहाँसम्म जाने आँट किन गरेन? प्रश्न धेरै छ। त्यस हुनाले यसको उत्तर बिना प्रतिवेदन तयार भयो भने प्रतिवेदन त खारेज होइन, जलाउन लागेको हुन्छ।
अदालत किन जल्यो, कसको इन्ट्रेस्टमा जल्यो?
होइन, त्यही त अब
जेन्जीहरूले त स्वीकारेको छैन, हामीले जलाएको होइन भनिसकेको छ, होइन?
हो, अब अदालत जलेको छ, मुद्दा कुन कुन फाँटमा छ, खोजी खोजी जलेको छ। त्यसैले यो सबैको उत्तर जरुरी छ। आज ठिक छ, जनताले मत हालेका छन्, जितेका छन् केही साथीहरू, आज उत्तर नपाउला, तर इतिहासमा खोतलिएर यो उत्तर एक न एक दिन आउनेछ। इतिहास त यति निर्मम हुन्छ नि, होइन? यसले कुनै न कुनै दिन यसको जवाफ त इतिहासले खोज्छ।
ओके।
त्यसैले म त के भन्न चाहन्छु भने साथीहरू काम गर्नुहोस्, राम्रो गर्नुहोस्। आफूले गरेका कतिपय कुराहरू जस्तो 100 डेजभित्र 100 डेज प्रश्नै यस्तो छ, उहाँहरूको भनाइ यस्तो छ, हामी सबै सहकारीका बचत फिर्ता गर्छौँ 100 डेज, विदिन 100 डेज। त्यसो भए गोर्खा मिडियामा आएको 65 करोड फिर्ता भएर अनि त्यसपछि ती सहकारीका बचतकर्ताहरूको पैसा फिर्ता हुन्छ कि हुँदैन 100 डेजभित्र? 100 डेजसम्म त हामी केही पनि भन्दैनौँ, हेरेरै बस्छौँ, किनभने त्यो कुलिङ पिरियड भन्छ के भन्छ होइन, अथवा के हनिमुन पिरियड भन्छ। हेरौँ, सरकार गठन हुनै कठिन भइरहेछ अहिले, सकस परिराखेकै छ, होइन, सकस त परिरहेछ, गाह्रो भइरहेछ।
हो हो, धेरै गाह्रो भइरहेछ।
अब त्यसपछि सरकार गठन भएको 100 डेज त हामी पनि पर्खिन्छौँ, हामी साइलेन्टली पर्खिन्छौँ, हामी राम्रोसँग सपोर्ट गरेरै पर्खिन्छौँ। तर कबुल गरेका चिजहरू तपाईँले अघि भन्नुभयो नि हो, रोजगारी हामीले सिर्जना गर्न सकेनौँ त दण्डित भयौँ हामी, सक्यो।
जनताले
दण्डित गऱ्यौँ, सक्यो, हामी जनतालाई पनि स्वीकार्यौँ, धन्यवाद पनि भन्यौँ जनतालाई, होइन? तर अब दिनको 3000 मान्छे, होइन, 3000-3500 मान्छे प्लेन उडेर बाहिर जाँदै गर्दा अब उताबाट अब हामी नेपालमै रोजगारी पाउने भयौँ भनेर कति मान्छे फर्काउँछन्? रोजगारी त यही देशमा सिर्जना गर्छु भनेकै छ त। हामीले त आरोप खायौँ, ल ठिक छ रोजगारी सिर्जना गरेन तिमीहरूले, त्यस कारणले मान्छे विदेश जानु पर्यो, काम यहाँ दिन सकेन, ओके त ल ठिक छ, दण्डित पनि भयो नि त। त्यही दिन नसकेको कारणले भोट हालेन होला नि त जनताले, नहालेको पनि त हो नि, हाले भए त हामी जित्थ्यौँ होला नि त, हालेनौँ नि त, नहालेको कारणले हामीले हार्यौँ, जितेनौँ। अब जितेकाले ती सबै विदेशमा श्रममा गएकाहरूलाई फर्काएर देशभित्र श्रम दिन सक्छ, रोजगारी दिन सक्छ त? 100 डेजभित्रै हेर्न बाँकी छ के कदम चाल्नुहुन्छ, 100 डेजभित्र के चाहिँ निर्णय गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। त्यसैले हामी अब सुरुमा त शङ्काको लाभ भनौँ न, हामी साइलेन्टली समर्थन गर्छौँ, वाच गर्छौँ र अब शुभकामना छ। जे जे बोल्नु भएको छ, जे जे न्यारेसन बनाउनु भएको छ, सबै भ्रष्टाचारी, यसमा भ्रष्टाचार, उसमा भ्रष्टाचार, त्यसमा भ्रष्टाचार भन्नुभएको छ,
एक एकलाई छानी छानी जेल हाल्ने भनेको छ,
छानी छानी जेल हाला, छानी छानी छानबिन गर। प्रतिशोध साध्ने हिसाबले म फेरि पनि दोहोऱ्याउँछु, यो मेरो साइलेन्टली मेरो अनुरोध भए पनि हुन्छ, भने पनि हुन्छ, धम्की भने पनि हुन्छ, हैन, च्यालेन्ज भने पनि हुन्छ कि प्रतिशोध साध्ने नियतले गलत इभिडेन्स राखेर हैन आयो भने त्यसको सशक्त प्रतिरोध हुन्छ, हामी स्वीकार गर्दैनौँ।
च्यालेन्ज भने पनि भयो,
तर सत्य तथ्यको आधारमा छानबिन गरेर प्रतिवेदनहरू अगाडि बढ्छ, कारवाही प्रक्रिया अगाडि बढ्छ भने कुनै पनि तहको नेता एमालेका बेमान भ्रष्टाचारी नै ठहरियो भने सबभन्दा पहिला कारवाही एमाले गर्छ।
ओके, हर्क साम्पाङ।
अब एउटा उहाँमा देखिएको अहिले चाहिँ एउटा राष्ट्रवादिता, माटोप्रतिको माया, देशप्रतिको माया, उहाँको यसमा कायम राखेर अगाडि जानुभयो भने हामी उहाँसँग सहकार्य, उहाँलाई समर्थन गरेर जान सक्ने ठाउँ छ।
देशलाई माया गर्ने मान्छेमै पर्नुहुन्छ,
माया गर्ने पछि के देखिन्छ, तर अहिलेको उहाँको स्थिति हेर्दा देशप्रतिको माया छ उहाँलाई।
महावीर पुन।
अब एउटा पढे लेखेको केही गरौँ भन्ने हैन भावना बोकेको, कतिपय शैलीहरू चाहिँ अलि रिदम मिल्दैन हैन, ठ्याक्कै भन्दा रिदम मिल्दैन हैन, अब शैलीहरूमा रिदम मिल्दैन, तर उहाँको विद्वतालाई रिदम मिलाएर अगाडि बढ्ने हो भने सम्भावना बोकेको मान्छे हो, उहाँलाई समर्थन गर्न सकिन्छ,
देशलाई माया गर्नेमै पर्नुहुन्छ उहाँ पनि।
पर्नुहुन्छ।
ओके, अबको देशको अवस्था साँच्चीकै चिन्ताको विषय बनेको छ सबैलाई हैन। धेरैजसो आम नेपाली नागरिकहरू त आफ्नो बिहान बेलुकाको जोहो टार्नमै व्यस्त हुनुहुन्छ, तर जतिजना डिजिटल युगमा हुनुहुन्छ, आज यो मत आएको कारण पनि डिजिटलकै कारणले गर्दा आएको भन्ने पनि एउटा भनाइ भइराख्दा र यो सुनामी जुन रासोपाले ल्याइराख्दाखेरि देशको स्वामित्व अस्तित्व चाहिँ सकिने हो कि भन्ने खालको चर्चा पनि आइरहेको छ अहिले, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
अब बिस्तारै विश्वको पावर ब्यालेन्स चाहिँ सिफ्ट हुँदैछ, पावर ब्यालेन्स चाहिँ नयाँ ढङ्गले चेन्ज हुँदैछ र अहिले विश्वको शक्ति सम्पन्न राष्ट्रहरू खास गरी अमेरिका, रसिया जस्ता देशहरू, भारत जस्ता देश पनि, चीन त्यसमा फसिसकेको छैन, ठुलै डिप स्टेटको प्रभावमा छ। त्यहाँका शासकहरूलाई पनि के हुँदैछ भन्ने थाहा छैन। आज अमेरिकाको चाहनाले मात्र इरान खाडी युद्ध भइरहेको छैन, त्यो अरूकै चाहना छ। डोनाल्ड ट्रम्प पात्र मात्रै अगाडि देखिएको हैन, भित्र अर्कै छ।
भित्र अर्कै छ,
त्यसो भएको कारणले त्यो चङ्गुलमा नेपाल राष्ट्र पनि फसाउने प्रयत्नमा छ र त्यो के को लागि भन्दाखेरि विश्वको शक्ति सन्तुलनको चेन्जको लागि, शक्ति सन्तुलनको परिवर्तनको लागि। त्यसैले शक्ति राष्ट्रहरूको एउटा एपिसेन्टर सामरिक एपिसेन्टरको रूपमा नेपाललाई डेभलप गर्ने र त्यो चाहिँ ती शक्ति राष्ट्रहरूको मात्रै चाहनाले होइन, फेरि अरू नै शक्ति केन्द्रहरूको चाहनाको कारणले नेपाल राष्ट्रलाई पनि त्योतर्फ लानेतर्फ उद्धत छ। र यसमा अब बन्ने सरकारले आफूलाई अडाउन सक्यो, आफूलाई राष्ट्रवादमा अडाउन सक्यो, देशको स्वाधीनताको पक्षमा अडाउन सक्यो, भौगोलिक अखण्डताको पक्षमा अडाउन सक्यो, नेपाल राष्ट्रको सार्वभौम सत्ताको पक्षमा अडाउन सक्यो भने स्याबास हुनेछ, थप मत अरू पटक पनि प्राप्त हुनेछ। यदि त्यहाँ कहीँ पनि एक इन्ची पनि कहीँ चुक्न थाल्यो भने त्यसको भोलिपल्टबाट जनताले त्यो त नराम्रो सबक सिकाउनेछन्।
रिजल्ट दिइहाल्नेछ।
त्यसो भएको कारणले हो रिजल्ट आउँछ। र विश्वको शक्ति केन्द्रहरूको चाहिँ जुन शक्तिलाई जुन डाइभर्ट हुने खालको स्थितिमा नेपाल राष्ट्र चाहिँ त्यो सामरिक महत्त्वकै देश हो। त्यसो भएको कारणले नेपाल राष्ट्रलाई स्वतन्त्र, अविभाज्य र एउटा सार्वभौमसत्ता सम्पन्न राष्ट्रको रूपमा र कसैसँग पनि सैनिक छाता भनौँ न सहकार्य नभएको मुलुक, स्वतन्त्र मुलुकको रूपमा जीवित राख्न कति सक्छौँ भन्ने कुरा यहाँनिर आउँछ।
जस्तो यो चुनाव चलिरहँदा हाम्रो अमेरिकन एम्बेसीले निकालेको स्टेटमेन्टमा पनि एउटा पोइन्टलाई मैले जोड्न चाहेँ यहाँनिर, होइन? हामी अब विकासदेखि सुरक्षाको कुरामा सहकार्य गर्नलाई रेडी छौँ भन्ने कुराले के के खुलाउँछ यो?
त्यो पनि उनीहरूको मात्रै चाहना भन्दा नि मैले भने उनीहरू पनि त्यो अर्कै शक्तिको चङ्गुलमा छ, त्यसले बाध्य पारिरहेको छ। त्यसो हुँदा अब नेपालसँग सुरक्षा सहकार्यको कुरा गर्दै नेपाल राष्ट्रलाई सुरक्षा छाताभित्र, शक्ति केन्द्रहरूको सुरक्षा छाताभित्र हाल्ने कुरा त कदापि स्वीकार्न सकिँदैन। र नेकपा एमाले खास गरी र नेपाल राष्ट्र, नेपाली जनता पनि नेपाल राष्ट्रको सार्वभौमिकता, यसको भौगोलिक अखण्डता, यसको स्वतन्त्रता, यसको लोकतान्त्रिक शासन प्रणाली हैन, यसमा कहीँ सम्झौता हुन सक्दैन।
एसपीपी पास होला?
त्यो त ठाडै रिजेक्ट हुनुपर्छ, चर्चाको विषय पनि हुन हुँदैन नेपाल राष्ट्रभित्र। त्यो चाहिँ सैनिक सहकार्यसँग जोडिएको विषय हो। त्यसो भएको कारणले नेपाल राष्ट्रले थेग्न सक्दैन, त्यो गर्नु हुँदैन। र त्यो विषयमा अब चर्चा पनि जरुरी छैन नेपाली जनताको बिचमा।
त्यति धेरै हार्मफुल छ त्यो।
हो,
त्यो भएको खण्डमा भोलि तपाईहरुको पार्टी देशलाई बचाउनको लागि अगाडि बढ्छ।
जस्तो भनौँ न, देश बच्दैन रहेछ भन्ने कुरा अहिले खाडीबाट देखियो। धेरै राष्ट्रहरूमा अमेरिकी सुरक्षा क्याम्पहरू थियो, सुरक्षा बेसहरू थियो। अब इरानमाथि इजरायल अमेरिका मिलेर आक्रमण गर्यो, इरानको सर्वोच्च नेतै मारिदिए होइन। आज शङ्का छ इजरायलको प्रधानमन्त्री पनि अब को बारेमा शङ्का आइरहेको छ होइन, जीवित छ कि छैन भन्नेमा छ। आखिर गुमाउन पुग्यो नि होइन। अब त्यस पछाडि इरानले अरू खाडीका अरू मुलुकलाई मिसाइल हान्दै गर्दा क्षति त भयो नि, त्यहाँ भएको अमेरिकी बेसले चाहिँ सुरक्षा गर्यो त? प्रश्न यहाँनिर भयो नि त। अब भनौँ न, नेपाल राष्ट्रलाई प्रयोग गरेर हामीले छिमेकी फेर्न सक्दैनौँ। दक्षिण भारत, उत्तर चीन, यो दुईटा सँगको सहकार्यलाई हामीले एकदमै फुकी फुकी चाल्नुपर्छ। यी दुइटै देशलाई ब्यालेन्समा राख्न सक्नुपर्छ र यी दुइटै देशबाट हामीले उनलाई लाभ पनि दिन सक्छौँ, उनीबाट हामी लाभ पनि लिन सक्छौँ।
लिन सक्छौँ।
तर भोलि यो दुईटा देश बिचमा नेपाल राष्ट्र प्रयोग गरेर अर्को कुनै देश छिर्यो र यो दुईटा देशको इन्ट्रेस्टमा चाहिँ नेपालबाट चाहिँ प्ले हुन थाल्यो भने इरानले जसरी आफ्नो छिमेकी राष्ट्रहरूलाई छेप्यास र हानिरहेको छ, त्यस्तो स्थिति नआउला भन्ने स्थिति छ र त्यो नेपाललाई त कुनै पनि मानेमा कुनै पनि शक्ति राष्ट्रहरूको सैनिक छातामा लानै मिल्दैन। यो सरासर नेपाल राष्ट्रको चाहिँ दुर्गतिको दिन सुरु हुन्छ त्यस पछाडि। र भन्दै गर्दाखेरि भनौँ न, हामी नेपाल राष्ट्र, हाम्रो उत्पादन, हाम्रो यहाँको उत्पादन, यहाँको जमिन प्रयोग गरेर पनि हामी बाँच्न सक्छौँ। र हामी समृद्धताको कुरा गर्दै गर्दा समृद्धि केमा? सबभन्दा पहिलो कुरा त सुखी हुने कुरा रहेछ नि, खुसी हुने कुरा रहेछ नि। सुखी र खुसी कसरी बन्ने? त्यसो भए विकसित देशमा चाहिँ जनता सबै सुखी छन्, सबै खुसी छन् त? विकसित देश छ नि अमेरिका, ती मान्छेले स्कुलका बालबच्चालाई कोही मान्छे बन्दुकधारी गएर गोली हान्छ, सुखी भए भए हान्दैन थियो होला। चुनावकै क्रममा राष्ट्रपति उम्मेद्वारलाई गोली हान्छ, अलिकति होइन थोरै इन्चीको फरकले नै हो, होइन, कानको छेउबाट गएको गोली अलिकति भित्रबाट गएको थियो भने के हुन्थ्यो होला?
सकिन्थ्यो।
सुखी भएको भए त त्यसो गर्दैन थियो होला नि। त्यसैले विकासको भौतिक पूर्वाधार मात्र धेरै कुरा होइन। नेपाल राष्ट्र, नेपाली जनता, त्यसैले हामी गौतम बुद्ध जन्मेको देशको नागरिक हौँ, गौतम बुद्ध जन्मेको देशको नागरिक हौँ।
स्वाभिमानको कुरा।
शिवको मुलुक हो यो, होइन, शिव भगवानको मुलुक हो यो। त्यसैले हामी यो दुइटै हाम्रा यी पुर्खाहरू, हाम्रा जी ती आराध्य हाम्रा यी पूर्वजहरू, उहाँहरूबाट सिक्न जरुरी छ। सुखी भनेको चाहिँ आत्मगत कुरा पनि हुँदो रहेछ, भौतिक चिजले मात्र सुखी नहुँदो रहेछ। त्यसैले नेपाल राष्ट्र अब सुखी नभएरै होला, आत्मगत कुरामा हामी प्रष्ट नभएरै होला, हामी जलाउने, डढाउने, मार्ने मार्ने 10 वर्ष 17,000 मान्छे मर्यौँ, होइन, अरबौँको क्षति भयो। 2 वर्षमा के अरे 2 दिनमा खरबौँको क्षति भयो। करिब करिब कति 76-77 जना मान्छेको मृत्यु हुन पुग्यो। सुखी भए भए यो सबै हुँदैन थियो होला। हामी मन दुखी छ, त्यसैले दुखी मनहरूलाई सुखी बनाउने कुरामा हाम्रो अभियान हो। हामी सबै नेपाली जनतालाई आह्वान गर्छौँ, कोही दुखी नहुनु। भौतिक पूर्वाधार पनि गर्दैछौँ, हुँदै पनि छ, अझै थप हुनेछ, तर यतिको कारणले भएको भौतिक पूर्वाधार नष्ट गर्ने कुरामा कोही नलाग्नु।
ओके, अब हामी अन्तिममा छौँ। तपाईँको शुभचिन्तक, दर्शक, साथै तपाईँको क्षेत्रबाट तपाईँलाई जिताउनको लागि ती लाइनमा हिँड्ने, होइन, तपाईँको त्यो माहौलमा समावेश हुने जनता, तपाईँलाई भोट दिने जनता र दिन्छु दिन्छु भनेर नदिने जनता, के भन्न चाहनुहुन्छ?
अब जसले दिनुभयो उहाँहरूप्रति त अत्यन्त माया छ, सम्मान छ। जो कार्यकर्ता खट्नुभयो होइन, उहाँहरूले पनि एकदम दिलो ज्यान दिएर पार्टीलाई जिताउन, मलाई जिताउन जुन योगदान गर्नुभयो नेता कार्यकर्ता र निर्वाचनको लागि लाग्ने खट्ने सबै अब निर्वाचनसँग सम्बन्धित प्रशासन, सुरक्षाकर्मी सबैलाई धन्यवाद छ। र त्यहाँसम्म अब मैले चाहिँ के ठान्छु भने कहिले निर्वाचित भयौँ, कहिले निर्वाचित हुन सकिएन। त्यसैले त्यहाँका मैले चाहिँ सधैँभरि भन्छु, मेरो पछि पनि यो कायम रहन्छ, म आफ्नो निष्ठा, आफ्नो इमान्दारी त कहिल्यै छोड्दिनँ। मैले राज्यको तलमाथि गएर दुई पैसा खानु छैन। मैले प्रष्ट भनेको छु, नपुगे बरु जनतासँग मागेर खाउँला। त्यसैले मेरो इमान्दारिता, मेरो निष्ठामा म कहीँ कमी हुन दिने छैन। र सिन्धुपाल्चोकको त्यो क्षेत्रको जनता, खास गरी मैले के भन्छु भने त्यो क्षेत्रलाई मन्दिरको रूपमा मैले बुझ्ने गरेको छु। त्यो मन्दिरमा जिउँदो जाग्दो भगवान रूपी जनता बस्छ। ती जनताले मलाई सधैँभरि आशीर्वाद दिन्छन्। त्यसैले उहाँहरूलाई मैले त्यही रूपमा बुझ्छु। यसपटक मेरा केही राष्ट्रिय एजेन्डाहरू छन्, थिए र फेरि पनि छ। एजेन्डा उठाइ नै राख्छु। संसदमा आइयो भने पार्लियामेन्ट मार्फत ती कुराहरूलाई उठाउँछु भन्ने थियो, हैन। धेरै एजेन्डाहरू छ, मुलुकलाई समृद्ध बनाउन सक्ने एजेन्डाहरू, धेरै एजेन्डाहरू छन्। अब ती पार्लियामेन्ट मार्फत उठाउँला भन्ने थियो, पार्लियामेन्टमा नभए पनि जनतालाई स्याबास छ, धन्यवाद छ। तपाईँहरू मार्फत, मिडिया मार्फत उठाउँछु, सडक मार्फत उठाउँछु, जनता मार्फत उठाउँछु। त्यसो भएको कारणले मलाई प्लेटफर्म, संसदको प्लेटफर्म प्रयोग गरौँला भन्ने ठाउँमा त्यति नपाएको न हो। त्यसो भएको कारणले जनताको प्लेटफर्म फेरि पनि बाँकी छ। त्यहाँको जनतासँग निरन्तर सामिप्यतामै रहन्छु, उहाँहरूसँगको सुख दुःखमा सधैँ रमाउँछु।
तपाईँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि यति धेरै कुराहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो। यी कुराहरूले कहीँ कतै होइन कसैलाई मेरा भनाइहरूले चोट लाग्न पनि सक्छ। मेरा चिज मैले भनेका कुराहरू सबैलाई 100% बुझ्छ भन्ने पनि छैन। समाज त हर चिजमा डिभाइडेड नै हुन्छ। त्यसो भएको कारणले कसैलाई नमिठो लागेछ भने नमान्दिनु होला नमिठो, हैन। अब मैले कुनै नियतवश कसैलाई नमिठो भनौँ भनेर भनेको पनि छैन। जति पनि व्यक्तिहरू छन् ती सबैप्रति मेरो सम्मान रहन्छ। तपाईले जो जसको नाम लिएर मैले उहाँहरूको बारेमा भन्न लगाउनु भयो, उहाँहरू सबै मेरो लागि सम्मानित छ, आदरणीय छ र कतिपय कलिगहरू पनि छन्, हैन। त्यसो भएको हुनाले उहाँहरूसँग काम गर्ने, निरन्तर काम गर्ने अब मेरो प्रतिबद्धता पनि छ र सबै नागरिकप्रति, सबै देशप्रति, जितेको पार्टीप्रति, हैन, मेरो आफ्नो पार्टी पनि छ, आफ्नो पार्टी अध्यक्षज्यू पनि हुनुहुन्छ, त्यसै उहाँहरू सबैप्रति मेरो सम्मान रहन्छ र पार्टीलाई अझै थप बलियो बनाउने, के अर्थमा भन्दा समृद्ध नेपाल, सुखी नेपाली बनाउने हाम्रो एजेन्डा छ। त्यो एजेन्डाको लागि हामी थप मजबुतीका साथ अगाडि बढ्छौँ। सबैलाई धन्यवाद।
हस्, thank you so much.
नमस्ते।